केपी ओली हिजो भन्दै थिए हाउ सरकार आयो भनेर, 5 दिन चाहिँ नि 6 दिन चाहिँ नि मुसो लुकेर सेनाले सुरक्षा नदिए के हुन्थ्यो? जेसुकै सरकार आए पनि होइन। अहिले अर्थतन्त्र ध्वस्त बन्यो भने केपी ओली, प्रचण्ड र देउवा अनि राप्रपा जहिले पनि त्यसमा मिसेर सरकारमा गएको छ। 10 वर्षमा त आलो पालो उनीहरूले खाएर यिनीहरू तिनटै हुन्। ल सिधै भनिदिएँ मैले, के भयो त? अनाधिकृत रूपमा कसले के भनिरहेको हुन्छ, कसले के भन्छ, यत्रा चाहिँ नि संसारमा त्यो साध्य चल्दैन, त्यो छोडिदिनु। काङ्ग्रेसका नेता जति केन्द्रीय सदस्य सबै छन्, पहिला अख्तियार जाउन्, अख्तियारबाट चाहिँ नि यिनीहरू ठिक छ भनेपछि अनि आउन्। एमालेका सारा केन्द्रीय नेतादेखि लिएर त्यो भस्मासुर सारा बिगारिने जति पहिला अख्तियार जाउँ, अनि अख्तियार गइसकेपछि अख्तियार जाउँ, जनलोकपाल बनाउन लाएर त्यहाँ जाउँ, त्यहाँबाट चाहिँ त्यहाँ खरानीको टिका लाउने होइन, त्यहाँबाट चाहिँ नि यिनीहरू ठिक छ भनेर चाहिँ नि एउटा चाहिँ नि उच्च स्तरीय चाहिँ नि कतै पनि नलागेका चाहिँ नि स्वच्छ व्यक्तिहरूबाट छानबिन भएर यिनीहरू प्रमाणित भएर आए भने अनि यिनीहरू जाने हो। अहिले मन्त्रीमण्डलमा भएका व्यक्तिहरूको सम्पत्ति पहिला छानबिन गरियोस्, अहिले भर्खर गएकाहरूको यिनीहरू के छन् त, यिनीहरूसँग के कति सम्पत्ति रहेछ, प्रधानमन्त्री सुशीला कार्कीदेखि छानबिन हुनु पर्यो, उहाँको पनि सम्पत्ति कति थियो, कति भयो, कति कमाउनु भयो, वकालत गरेर कति कमाउनु भयो, न्यायाधीश भएर कति कमाउनु भयो, कति छ कति बाँकी छ, प्रष्ट हुनु पर्यो। त्यसै चाहिँ अहिले अन्तरिमकालको मन्त्री चाहिँ नि भएर ठुलो कुरो गरेर हिँडेर हुन्छ। Right man on right place अहिले छ, right man on right place हुँदा पनि सम्पत्ति विवरण त यिनीहरूले बुझाउनु पर्यो नि त। यिनीहरू मन्त्री भइसकेपछि त जस एक रुपियाँ छैन भने बुझाउनु पर्यो। भ्रष्टाचार रहित समाज, भ्रष्टाचार रहित सरकार, भ्रष्टाचार रहित शिक्षालय, भ्रष्टाचार रहित स्वास्थ्य, भ्रष्टाचार रहित न्यायालय, भ्रष्टाचार रहित चाहिँ नि तपाईँको सुरक्षा निकाय, भ्रष्टाचार रहित सैनिकमा पनि लागु हुन्छ यो कुरा। यहाँ क्षमतैको कुरा हो, पार्टीमा लाग्दैमा क्षमता नभए मान्छे गएर न देश यस्तो भयो हो। गगन थापा, विश्व प्रकाश, प्रदीप पौडेलले विद्रोह गर्न सके त भट्टराईले त पार्टी छोडेर आएको हो नि त, बुढै भए पनि। अब गगन थापाहरू सबै चाहिँ अहिले निहुरो मुख लाएर हिँड्न परेको परेन, उनीहरू आफैले स्वीकारिसके नि।
टाइम गयो उनीहरूको, उहाँहरूको।
अब व्यक्तिगत इच्छा, उनीहरू पार्टी सभापति उनलाई लडन्त भिडन्त गरे, पार्टीमा जसले जेसुकै गरोस्, बिचौलाई राखोस् कि व्यापारीसँग अनाधिकृत धन सम्पत्ति थुपारोस् कि जनतालाई जति दुःख दियोस् त्यो हेरेनन् नि त। अहिले त्यसको भोग उनीहरूले भोग्छन्। अब प्रकृतिले सजाय दिने भने त्यही हो। तपाईँको गीतामा के भनेको छ? कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भू मा पगोसनी कर्मणि। कर्मभन्दा ठुलो केही पनि छैन, जे कर्म गर्नुहुन्छ त्यही फल पाउने हो। कार्यकर्ता गणहरू, यो झोला बोकेर हिँड्ने गणहरू सबै भ्रष्टाचार मुक्त भएर आउन पर्यो नयाँ राजनीति गर्नलाई। त्यसै गरी न्यायालय, वकिल, न्यायाधीश सब भ्रष्टाचार मुक्त भएर आउनु पर्यो। हामी छौँ नि जेएनजीको ब्यागमा। अब उनीहरू यो आन्दोलन सकिन्छ र यो यत्तिकै सकाउनु मिल्छ? यो आन्दोलन मिल्दैन। प्रत्यक्ष निर्वाचित राष्ट्रपति अमेरिकाको या फ्रान्सको जस्तो चाहिन्छ। रामेश्वर खनाल त बाबुराम भट्टराईसँगै काम गरेर चेला बराबर हो नि। पहिला उहाँ मन्त्री हुँदा उहाँ सचिव हुनुहुन्थ्यो, त्यो केही ठुलो कुरा भएन। उहाँ राम्रो मान्छे हो रामेश्वर खनालजी, अर्थतन्त्रको एक्सपर्ट हो उहाँ पनि। उहाँको सीमित छ काम गर्ने समय, मान्छे क्यापेबल हो, दुई मात्रै छैन नि। बाबुराम भट्टराईसँग त्यो अर्थतन्त्रको विषयमा कसैको कम्पेयरै हुँदैन। उहाँले कम्पेरिजनमा जे जति गर्नुभयो त्यो पृथ्वीको कम्पेयर गर्यो भने सायद कुनै अर्थमन्त्रीले गरे होला। हेर्नु पर्यो नि के गरे। बाबुराम भट्टराईले बनाएको योजना छ, उहाँ त 71-72 वर्ष भइसक्नुभयो रिटायर लाइफमा। अब मेहनत हामीले गर्ने हो, अरू 15-20 वर्ष जेनजीले अर्को 30-40 वर्ष मेहनत गर्छ त्यति। अनि जेनजी चाहिँ भोलि 50 वर्षको उमेर हुँदा देशको अर्थतन्त्र 14,000 डलर अमेरिकी डलर प्रति व्यक्ति आए पुग्यो भने अनि जेनजी खुसी हुन्छ, जेनजीले खोजे त्यो हो। गुरुङ उनी प्रतिनिधि होलान्, जेनजीलाई चाहिँ नि तपाईँको समन्वयकर्ता उनी होलान्, तर उनी अब जेनजी चाहिँ होइनन्। राजनीतिमा त्यो व्यक्ति अहिले सुदनजीले लगाएर यसलाई उसलाई बनाएको त्यसले केही अर्थ राख्दैन। सम्पत्ति छानबिन हुनु पर्यो, भ्रष्टाचार गर्ने, अनैतिक काम गर्ने, अनाचार गर्ने व्यक्ति जेलतिर जानु पर्यो। त्यहाँभित्र भएका शुद्ध सदाचार व्यक्ति छानबिन गर्दाखेरि शुद्ध भएर आएकाले त चुनाव लड्न पाउने पर्यो। लोकतन्त्र भनेकै सारा दलहरूले भाग लिएर त्यसमा उत्कृष्ट जनताले चुनेर गएको व्यक्तिले चलाउने हो। मन्त्री प्रधानमन्त्री अहिलेका यी देउवाहरूको घरमा जल्दाखेरि उहाँ करोडौँ अरब आयो भने नि यो चाहिँ क्रोनी क्यापिटलिजम होलसेलको पैसा हो। अब यी तलका नेताहरूका घर नि अलिअलि त जले होला नि त होइन, तिनको चाहिँ नि आसिपा जस्तो तपाईँको उदाहरणको लागि चाहिँ नि मेयर अथवा वडाध्यक्षहरूले आफ्नै मान्छेलाई चाहिँ नि ठेकापट्टा पार्ने, फेरि डोजर सोजर आफै किन्ने लैजाने, त्यहाँबाट कहौँ त्यसलाई चाहिँ रिटेल चाहिँ नि क्रोनी क्यापिटलिजम भन्छन्। त्यसरी पुँजी चाहिँ नि धन सीमित व्यक्ति कहाँ थुप्रिनु गयो क्या देशमा। हामी त बिउजेरै बसेका थियौँ, बाबुराम भट्टराईको पार्टीमा बसेका मान्छे छ, जनता पनि साथमा थिएन, मान्छे पनि थिएन। किन भन्दा उनीहरूलाई लाग्थ्यो बाबुराम भने यो पार्टी चेन्ज गरेर नि यताउता जाने ए भनेर प्रचण्डले त उहाँ सार्वजनिक रूपमै बुद्धि नभएको डाक्टर भन्छन् भनेर नि भने नि। अहिले को रहेछ बुद्धि नभएको, उनले बुझ्दैछन्। जेएनजीलाई त जेएनजीले हामीलाई सपोर्ट गर्नु पर्यो, हामी जेएनजीलाई पुरै सपोर्ट गर्छौँ, हातेमालोमा अगाडि बढ्नु पर्यो। देश त सबैको हो नि त, सबै नमिली त अर्थतन्त्र तपाईँको 14,000 कसरी पुर्याउने, बोलेर पुग्छ? त्यो वास्तवमा के छ भन्दा हामीले सबै कुरालाई सूक्ष्म तरिकाले अध्ययन गर्नुपर्छ, हेर्नुपर्छ।
संसारमा कुनै पनि कुरा आज भनेर भोलि चाहिँ नि आउने कुरा केही पनि हुँदैन। एउटा बालक, एउटा चाहिँ नवजात शिशु जन्माउनको लागि त तपाईँको 9 महिना आमाले चाहिँ नि पेट कोखामा राखेर चाहिँ नि स्याहार सुसार गरेर कत्रो जतन गरेर अनि उसलाई जन्म दिन्छन् भने यत्रो राज्य रूपान्तरणको कुरा निरन्तर 7 सालदेखि चाहिँ नि चलेर आइरहेको छ यता, हो कि होइन? यो 7 सालदेखि निरन्तर राज्य रूपान्तरणको कुरा यता चलेर आउँदाखेरि चाहिँ नि विभिन्न कालखण्डमा विभिन्न चाहिँ नि तपाईँको चाहिँ नि आन्दोलनहरू, विभिन्न किसिमका चाहिँ नि परिवर्तनका मागहरू भएका छन्। समग्रमा चाहिँ नि त्यसलाई हेऱ्यो भने 7 सालको क्रान्ति, अनि 19 सालमा 17 सालमा कु भएपछि तपाईँको फेरि 36 सालमा भएको क्रान्ति, 36 सालबाट 46 सालमा भएको क्रान्ति, 46 सालबाट 62 63मा 10 वर्ष जनयुद्धलाई जोडेर भएको क्रान्तिका उपलब्धिमा चाहिँ नि थपिँदै आएको हामी चाहिँ आज गणतन्त्र नेपालको चाहिँ नि सङ्घीयतामा बस्न पाउने। फेरि गणतन्त्र र सङ्घीयता भने चाहिँ म सबै प्रश्नको उत्तरमा आउँछु, तपाईँ अप्ठ्यारो नमान्नु होला, बिस्तारै आइरहेको छु है। गणतन्त्र र सङ्घीयता भने उच्च स्तरको सोच भएका व्यक्तिहरू बस्ने ठाउँलाई त्यो भनिन्छ। हाम्रो देशमा चाहिँ के छ त भन्दा गणतन्त्र ल्याए, अब अरू थोक चाहिँ नि हटाए, यसले देशलाई चाहिँ नि घाटा लायो, देशभरि खर्च बढ्यो, सङ्घीयता ल्याए, त्यत्रा चाहिँ नि राजा महाराजा 800-900 चाहिँ नि कर्मचारीदेखि के अरे यी चाहिँ नि मन्त्रीदेखि लिएर सांसदहरू, यिनका पिए आसेपासे सल्लाहकार सारा चाहिँ नि पाल्नुपर्छ भनेर चाहिँ नि हाम्रो यहाँ चाहिँ नि बवन्डर खडा गरिरहेको छ। र त्यो चाहिँ नि कसले भनिरहेको छ त भन्दा त्यसमा भाग नपाएकोहरूले त्यति भएको छ। अब यसरी चाहिँ नि रूपान्तरण भएर एउटा विश्वको चाहिँ नि तपाईँको चाहिँ नि एकदम स्तरीय व्यक्तिहरू बस्नेलाई सङ्घीयता भनिन्छ। सङ्घीयता भने त तपाईँको स्तरीय एकदम उच्च सोच भएका व्यक्तिहरू बस्नको लागि बनाउने सिस्टमलाई सङ्घीयता, सङ्घीयता गणतन्त्र, गणतन्त्र सङ्घीयताबाट समाजवाद, अनि समाजवादबाट साम्यवाद, त्यसरी जाने हो नि त।
स्तरीय व्यक्ति,
साम्यवाद भने धेरै माथिको कुरा हो।
तर नेपाल सानो सङ्घीयताले धान्दैन भन्ने तर्कलाई तपाईँले टिप्पणी गर्नु पर्यो भने, खण्डन गर्नु पर्यो भने,
अब यो वाहियात कुरा हो हेर्नुहोस्, किन भन्दा व्यक्तिलाई, सबै व्यक्तिलाई 16 वर्ष पुगेपछि 65 वर्षसम्म कर्म गरेर खाने चाहिँ नि हामीले चाहिँ नि विकास निर्माणका चाहिँ नि योजनाहरू ल्याएर यहाँ चाहिँ नि तपाईँको चाहिँ नि रोजगारी सिर्जना गरेपछि त्यो सबै व्यक्तिले काम गर्नु पर्यो। बाउले नि गर्नु पर्यो, आमाले नि गर्नु पर्यो, छोराले नि गर्नु पर्यो, छोरीले नि गर्नु पर्यो। एउटाले कमाउने पाँचजनाले खाने हुँदा चाहिँ त्यो सङ्घीयता हुँदैन। हाम्रो त्यहाँ भएको त्यो हो। यहाँ चाहिँ एउटाले खाने, एउटाले कमाउने, पाँचजनाले खाने, अनि यहाँ चाहिँ नि बिचौलिया चाहिँ नि आउने, बिचौलियाले चाहिँ नि अनेक यताको कुरा उता लाएर दलाली गरेर चाहिँ नि ल्याउने खाने, अनि त्यो स्थिति रहेसम्म त सङ्घीयताले त अनिखेर यस्तो चिज त आइहाल्छ नि। मान्छेले त अनि सङ्घीयता ठिक होइन कि भन्छ। सङ्घीयता बेठिक होइन कि बिचौलिया प्रविधि बेठिक, दलाल प्रविधि बेठिक, तपाईँको चाहिँ नि एउटाले कमाउने पाँचजनाले खाने त्यो बेठिक हो। हामी त्यो बेठिक कुरो चाहिँ कहिले भन्दैनौँ। सङ्घीयताले गर्दा सबै, अनि सङ्घीयता हटाएपछि ती बिचौलिया हट्छन्, दलाल हट्छन्, बढिया छैन। सङ्घीयता नहुँदा देश के थियो त? सङ्घीयता भए त अहिले 17 वर्ष न भयो, 17-18 वर्ष भयो, हो कि होइन? म त जर्मनी जस्तो वर्ल्डको विश्वको सबैभन्दा चाहिँ नि धनी सङ्घीयता भएको देशमा 10औँ वर्ष बसेर कर्म गरेर आएको, त्यहाँ पनि काम गरिरहेको छ एकाडेमिक फिल्डमा।
तपाईँले त्यहाँ मास्टर गर्नुभयो है, कुन विषयमा गर्नुभयो?
मैले त्यहाँ मास्टर गरेँ हो जर्मनी, मैले कम्प्युटेसनल इन्जिनियरिङमा,
ए, तपाईँले त्यहाँ मास्टर गर्नुभयो, फेरि यता केयुबाट चाहिँ विद्याभारती गर्नु,
होइन केयुबाट मैले ब्याचलर गरेँ, जर्मनीबाट मास्टर, अनि मैले 6-7 वर्ष यो माइक्रो मेकानिकल विषयमा मैले काम गरेँ हो। त्यसपछि चाहिँ नि मैले नेपालमै हाम्रो चाहिँ नि प्राइमेरी डेटा लिएर चाहिँ नि हाइड्रो पावरको चाहिँ देशभरि यत्रो चाहिँ नि छ, त्यसलाई चाहिँ नि संस्थागत गर्नुपर्छ भनेर यहीँ काठमाडौँ विश्वविद्यालयको ल्याबोरेटरी प्रयोग गरेर आइओई त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानबाट मैले डिग्री लिएको हो पिएचडीको चाहिँ। म अहिलेको कुरामा आउँदैछु, जुन अब जोड्यो मुख्य कुरा अहिलेको चाहिँ नि
खरानीको टिका लाउँदै आउने कुरा
खरानीको टिको लाएर उनीहरू उठेर आउने भने उनीहरूलाई उठेर नआइज भन्न मिल्दैन। प्रजातन्त्रको चाहिँ त्यो एउटा ठुलो ऊ छ, उठेर आउनलाई चाहिँ नि स्वस्थ भएर चाहिँ नि सुध्रेर भ्रष्टाचार मैले गरेको छैन भन्ने प्रुफ बोकेर आउनु पर्यो। पहिला पहिला यिनीहरू अख्तियार जानु पर्यो।
सचिएर आउनु पर्यो।
मेरो कुरो सुन्नु न, हामीले त जनलोकपाल चाहिन्छ भनिराखेका छौँ, अख्तियार भन्दा नि पावरफुल, जसले चाहिँ नि राष्ट्रपति प्रधानमन्त्रीलाई पनि तुरुन्त छेकबार हाल्न सकोस् कसैलाई नसोधिकन, त्यस्तो चाहिँ जनलोकपाल चाहिँ नि देशमा चाहियो।
जनलोकपाल
अख्तियारभन्दा शक्तिशाली छानबिन आयोग, अख्तियारभन्दा शक्तिशाली चाहियो।
अख्तियारको ठाउँमा
किनभने यिनीहरू पहिला अहिलेका नेता भनौँ न, काङ्ग्रेसका नेता जति केन्द्रीय सदस्य सबै छन्, पहिला अख्तियार जाउन्, अख्तियारबाट चाहिँ नि यिनीहरू ठिक छ भनेपछि अनि आउन्। एमालेका सारा केन्द्रीय नेतादेखि लिएर त्यो भस्मासुर सारा बिगारिने जति पहिला अख्तियार जाउँ, अनि अख्तियार गइसकेपछि अख्तियार जाउँ, जनलोकपाल बनाउन लाएर त्यहाँ जाउँ, त्यहाँबाट चाहिँ त्यहाँ खरानीको टिका लाउने होइन, त्यहाँबाट चाहिँ नि यिनीहरू ठिक छ भनेर चाहिँ नि एउटा चाहिँ नि उच्च स्तरीय चाहिँ नि कतै पनि नलागेका चाहिँ नि स्वच्छ व्यक्तिहरूबाट छानबिन भएर यिनीहरू प्रमाणित भएर आए भने अनि यिनीहरू जाने हो। यिनीहरू यत्तिकै केही पनि नगरिकन चाहिँ नि हौवा भएर अहिले केपी ओली हिजो भन्दै थिए हाउ सरकार आयो भनेर 5 दिन चाहिँ नि 6 दिन चाहिँ नि मुसो लुकेर सेनाले सुरक्षा नदिए के हुन्थ्यो? जेसुकै सरकार आए पनि हो कि होइन? त्यो व्यक्तिगत के हुन्थ्यो के हुन्थ्यो के हुन्थ्यो त्यो त्यही बेला हुन्थ्यो, मैले भन्ने कुरो भएन त्यो चाहिँ
सेनाले सुरक्षा नदिएको भए उहाँलाई पनि मारिदिन्थे, जनताले मारिदिन्थे। जे भए पनि पुराना नेताहरू सचिएर सुध्रिएर
होइन। सचिनी भनेकै पहिला अख्तियार त्यो उसमा जानु पर्यो। सचिनी भने मुखले सचेर अब पहिला जस्तो चाहिँ नि त्यो कुरो जेएनजीले मागे पहिलो माग त त्यो हो नि त। जेएनजीले मागेको हो पहिलो, उसको दुईवटा माग छ। जेएनजी भने दुईवटा माग बोकेर अस्ति सडकमा आएको हाम्रो जेनेरेसन जेडका चाहिँ नि भाइ बहिनीहरू, म एक्स जेनेरेसनको मान्छे हेर्नुहोस्, 62 63को आन्दोलनमा हामी पनि त्यसै गरी होमिएर हिँडेका थियौँ, त्यसैले हामी एक्स भयौँ नि त अहिले, हो कि होइन? हामी जनयुद्धमा माओवादीसँग बन्दुक बोकेर हिँडेका चाहिँ होइन, त्यो हामी त्यो होइन, तर उनीहरूप्रति हाम्रो ऊ चाहिँ थियो, समभाव थियो, उनीहरूप्रति उनीहरूलाई नैतिक समर्थन थियो। तर हामी काठमाडौँमा भएको आन्दोलनमा त हामी आफै हिँड्यौँ नि त 62 63मा भने। अब उनीहरूको पहिलो माग के त भन्दा पहिलो मात्रै होइन, प्रमुख मागै यही हो, मान्छे इमान्दार नभइकन, मान्छे चाहिँ नि तपाईँको चाहिँ नि हृदयबाटै चाहिँ नि स्वच्छ नभइकन, नैतिकवान नभइकन त्यसले चाहिँ नि के भ्रष्टाचार चाहिँ नि कन्ट्रोल गर्छ त्यो मान्छेले गएर। देश चाहिँ अहिले केमा व्याप्त छ? भ्रष्टाचारमा। पहिलो माग उनीहरूको चाहिँ नि भ्रष्टाचार रहित समाज, भ्रष्टाचार रहित सरकार, भ्रष्टाचार रहित शिक्षालय, भ्रष्टाचार रहित स्वास्थ्य, भ्रष्टाचार रहित न्यायालय, भ्रष्टाचार रहित चाहिँ नि तपाईँको सुरक्षा निकाय, भ्रष्टाचार रहित सैनिकमा पनि लागू हुन्छ यो कुरा। हेर्नुहोस्, भ्रष्टाचार मुक्त सैनिक चाहिँ नि ऊ पनि चाहिन्छ। त्यो सबै कुरा पहिलो माग उनीहरूको त्यो। उनीहरूले भ्रष्टाचार भने नेताले मात्र गर्ने माग मागे होइन जेएनजीले, हामी छौँ नि जेएनजीको ब्यागमा। अब उनीहरू यो आन्दोलन सकिन्छ र यो यत्तिकै सकाउनु मिल्छ? यो आन्दोलन मिल्दैन। अब यिनीहरूलाई हामीले चाहिँ नि ब्याक सपोर्ट गरेर ल्याउने उनीहरूलाई हो अगाडि। अब नाति पुस्ता, हामी छोरा पुस्ता छौँ, उनीहरू नाति पुस्ता भए, अब उनीहरूलाई ल्याउनु परेन राजनीतिमा। अहिले यिनीहरूका चाहिँ नि 50-60% मान्छे चुनावमा उठ्न पाउँदैनन् उमेरले गरेर, तर यिनीहरूलाई ल्याउन त पऱ्यो नि त, हो कि होइन? त्यही भएर हामी ब्यागमा सबैतिरको भ्रष्टाचारको कुरा गरेर हेर्नुहोस् है, यहाँ मैले फेरि दोहोऱ्याउँछु के त भन्दा यो भ्रष्टाचार नेता मात्र भ्रष्टाचारमा सुध्रेर त्यहाँ गएर टिका लाएर आउने हो भने सबै सुरक्षा निकाय पनि भ्रष्टाचार मुक्त हुनु पर्यो, सबै सेना, प्रहरी, सशस्त्र प्रहरी, गुप्तचर यो पनि भ्रष्टाचार मुक्त हुनु पर्यो। अनि यहाँ नेतागणहरू त कुरै भएन, कार्यकर्ता गणहरू, यो झोला बोकेर हिँड्ने गणहरू सबै भ्रष्टाचार मुक्त भएर आउनु पर्यो नयाँ राजनीति गर्नलाई। त्यसै गरी न्यायालय, वकिल, न्यायाधीश सब भ्रष्टाचार मुक्त भएर आउनु पर्यो। त्यसै गरी तपाईँको चाहिँ नि व्यवस्थापिका, त्यसै गरी तपाईँको कर्मचारी तन्त्र हेर, ट्रेड युनियनदेखि लिएर सारा चिज त्यहाँ हेर भ्रष्टाचार त्यहाँ, त्यो सबै भ्रष्टाचारको छानबिन भएर सबै चाहिँ कारवाही गरेर चाहिँ नि देश शुद्ध चोखो बनाएर चाहिँ नि काम गर्न आउनलाई जेएनजीको पहिलो माग त्यो हो, बुझ्नुभयो?
जाँचबुझ आयोगले कहिले सार्वजनिक गर्ला प्रतिवेदन? 9 गतेदेखि सुरु भयो उसको अध्ययन।
अब जाँचबुझ आयोगलाई त सीमित काम दिएको छ, उसले यो अहिले भएका दुई चारवटा भ्रष्टाचारको हेर्ला, यो भने त जनलोकपाल ल्याएर निरन्तर राज्य रहेसम्म हेरिरहने, राज्य भने त अजम्बरी हुन्छ नि त। यो दुई चार दिनलाई एउटा चाहिँ नि गौरीबहादुर कार्कीको नेतृत्वमा ल्याउने, 3 महिना लाएर हेर्ने, त्यसले सीमित चिज हेर, 3 महिना भ्रष्टाचार हेरेर यो 50औँ वर्षको भ्रष्टाचार सकिन्छ? सकिँदैन। त्यो एउटा विषय हो, पख्नुहोस् म आउँदैछु। दोस्रो उनीहरूले मागे चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारिणी मागेको छ।
प्रधानमन्त्री
प्रधानमन्त्री नभनौँ यहाँ, प्रधान यो यसरी थेगो लिएर जानुहुन्न, उनीहरूले मागेकै चिजमा जाउँ। प्रत्यक्ष निर्वाचित स्थिर सरकार मागेको हो। स्थिर सरकार भने चाहिँ प्रत्यक्ष निर्वाचित, त्यो भोलि सबैको कुरा मिल्दाखेरि आउने हो। तर मेरो व्यक्तिगत रूपमा चाहिँ नि प्रत्यक्ष निर्वाचित राष्ट्रपति अमेरिकाको या फ्रान्सको जस्तो चाहिन्छ। किन भन्नुहुन्छ भने राष्ट्रपतिलाई इम्पिच गरेर निकाल्न सकिहालिन्छ। इम्पिच भने तपाईँको चाहिँ महाअभियोग लाएर गलत गरेमा, नगर्दाखेरि उसले चाहिँ नि काम राम्ररी गर्छ।
अपदस्थ
एउटा यो पार्ट भयो। अब सुदन गुरुङको पनि टुङ्ग्याइहालौँ। तपाईँले सुदनज्यूको कुरो झिक्नुभयो, उहाँ चाहिँ अहिले भेट्न अस्पतालमा भेट्न जाँदा उहाँलाई चाहिँ व्यवहार राम्रो गरिरहेको छैन भने मैले पनि सुनेको छु।
अस्पतालमा उहाँलाई गरिएको व्यवहारको कुरा गरौँ त यहाँ।
अब सबै सुन्न चाहिँ मैले पाएको छैन, अरूबाट चाहिँ सुनेको छु, डाइरेक्ट त्यो हेरेर प्रत्यक्ष म हेरौँला। तर उहाँले त्योभन्दा अगाडि गरेका जुन गतिविधिहरू छन् त्यो त मैले हेरेको छु। जस्तो उहाँको चाहिँ नि हामी नेपाल भन्ने चाहिँ नि एउटा एनजिओ रहेछ होइन त, त्यही लेटर प्याडलाई प्रयोग गरेर चाहिँ नि जेएनजीले गएर त्यो हाम्रो मिराज ढुङ्गाना अनि यो रक्षा बम लगायत हाम्रो अमित खनाल लगायतका भाइ एउटा टिमले गएर चाहिँ नि सिडिओ कार्यालयबाट अनुमति लिएको रहेछ होइन त। त्यो दिन आन्दोलन गर्नलाई दुईवटा चाहिँ नि माग, प्रमुख माग राखेर अहिले मैले एउटा दुइटै मागको विषयमा हामीले कुरा गरिहाल्यौँ। अनि सुदनजीहरू चाहिँ नि त्यहाँ सपोर्ट गरेर चाहिँ नि पानीहरू बाँड्ने यताउति गर्न आउनुभएको रहेछ, उहाँहरू पनि त्यहाँ सम्मिलित त हुनुहुन्थ्यो। तर अहिले जसरी चाहिँ नि यो प्रधानमन्त्री नियुक्ति गर्ने अनि प्रधानमन्त्रीदेखि मन्त्रीहरू नियुक्ति गर्नेमा उहाँहरूको चलखेल छ भन्ने कुरा चाहिँ आइराखेको छ। यो चाहिँ भोलि छानबिनले प्रश्न पार्ला। हेर्नुहोस्, अहिले मैले ठ्याक्क डेढकल गरेर आफ्नो आइडिया मात्र भनेर पनि मिल्दैन। यदि उहाँहरूले गलत नियत राखेर जेएनजीलाई माइनस गरेर अनि आफूले गरेर प्रधानमन्त्री भएर आफ्ना मान्छेलाई गृहमन्त्री अरू ऊर्जा मन्त्री यताउति सारा चाहिँ बनाएर लगेर अनि यो सबै कुरा टुङ्गिन्छ भन्ने उहाँहरूले ठान्नु भएको छ भने यो कुरा पनि टुङ्गिँदैन। मैले त केसम्म लेखेको छ परेवा न्युजमा मेरो एउटा पब्लिस्टै भएको थियो। मैले सबैभन्दा पहिला तीनजना व्यक्ति चाहिँ देशमा शुद्ध छन् कि भन्ने मलाई लागेर डाक्टर बाबुराम भट्टराई अनि श्रीमान सुशीला कार्कीज्यू र हाम्रो किरण वैद्य माओवादीका वरिष्ठ नेताले चाहिँ नि ती 3 महिनामा सम्पत्ति चाहिँ नि सार्वजनिक गरिदिनुहोस्, आफ्नो सम्पत्ति, त्यो चल अचल अथवा तपाईँको चाहिँ ट्रान्जेक्सन हुने सम्पत्ति जे छ उहाँहरूको सिको गरेर अरूले पनि गरून् भन्ने छ। मेरो त के पनि माग छ भने अहिले मन्त्रीमण्डलमा भएका व्यक्तिहरूको सम्पत्ति पहिला छानबिन गरियोस्। अहिले भर्खर गएकाहरूको यिनीहरू के छन् त, यिनीहरूसँग के कति सम्पत्ति रहेछ, यिनीहरू कहाँ, यिनीहरूको स्रोत के थियो, पहिला कमाएको कहाँबाट थियो, यिनीहरूले के भनेका छन् भने त्यहाँ जाने बित्तिकै चाहिँ नि हामी अहिले लिँदैनौँ, तलब लिँदैनौँ, यो लिँदैनौँ भनेको छ।
तलब नलिने रे, सुविधा नलिने रे।
यो कसै मै अहिले मन्त्री भएर जहाँ लए मलाई भने पनि मेरो पहिला छानबिन गर्नुपर्छ। म त मैबाट सुरु गर्नुपर्छ भन्छु, किनभने तपाईँ शुद्ध नभइकन तपाईँको चाहिँ नि सारा आउने सम्पत्ति त्यो फेरि 3 पुस्तादेखिको देखाउनु पर्यो। नाता गोता श्रीमती साली काका मामा भान्जी उसको जहाँसम्म भेट छ त्यहाँसम्मको बैङ्क सबै चेक गर्नु पर्यो, घर चेक गर्नु पर्यो। त्यसै चाहिँ अहिले अन्तरिम कालको मन्त्री चाहिँ नि भएर ठुलो कुरो गरेर हिँडेर हुन्छ। म त कसैको नि सपोर्टमा छैन यो विषयमा। यो विषय पहिला छानबिन हुनु पर्यो र प्रधानमन्त्री सुशीला कार्कीदेखि छानबिन हुनु पर्यो। उहाँको पनि सम्पत्ति कति थियो, कति भयो, कति कमाउनु भयो, वकालत गरेर कति कमाउनु भयो, न्यायाधीश भएर कति कमाउनु भयो, कति छ कति बाँकी छ, प्रष्ट हुनु पर्यो। अब
सम्पत्ति शुद्धिकरणको कुरा गर्ने, आफ्नो चाहिँ सम्पत्ति
आफ्नो नगर्ने अर्कालाई गर्न लाउने त्यस्तो गरेर हुन्छ। पहिला यो मन्त्रीमण्डलले नि गर्नु पर्यो। सुदन गुरुङ बालेनहरूले मन्त्री पठाए होइन त, प्रधानमन्त्रीदेखि मन्त्रीहरू सबै उनीहरूकै चाहिँ नि नेतृत्वमा वा उनीहरूले भने व्यक्ति बाहेकलाई राखेको छैन भनेको छ। अब विदेशीहरूको पनि छ त्यहाँ भने त्यो छानबिन गरेर भोलि निक्लेला, अहिले हामी ठ्याक्कै नौ। तर के त भन्दा प्रमुख कुरा के चाहियो भन्दा जो जो मन्त्री मैले अहिले भने नि मन्त्री या प्रधानमन्त्री भएको सुशीला कार्कीजीदेखि नै अरू जति पनि महावीर पुनसम्म जति पनि पछि जगदीश खरेल सबै छ, यिनीहरूले आफ्नो मात्र सम्पत्ति देखाएर भएन, आफ्नो बा आमा नाता गोता यता चाहिँ नि साला साली भाइ भतिजा छोरा छोरी काका काकी मामा मामी जम्मैमा राखेर देखाउनु पर्यो। नेपाल त त्यसरी बिग्रिरहेको छ, आफू नराख्ने अरूकोमा लगेर राख्ने अनि आफ्नो सम्पत्ति देखाउँदा केही देखिँदैन। भोलि चाहिँ नि भ्रष्टाचार देशमा भइरहेछ, पैसा कहाँ गयो त भनेर हेर्दा अनि खोतल्दै जाँदा पछि नातागोताबाट निक्लिने, जग्गा जमिन अर्का नाममा राखेबाट निक्लिने, त्यो सबै कुरा पहिला यिनीहरूको क्लियर हुनु पर्यो।
भनेपछि अहिले बनेका जेनजीले पठाएका मन्त्रीहरूको पनि
अहिले बनेका पहिला पठाएका हो, जेएनजीले पठाएको होइन यो, जेएनजीले त अस्वीकार गरिरहेको छ, सपोर्ट त छ भनेको छ, तर जेएनजीले त्यहाँ पुरा कुरा भन्न पाएको छैन। उनीहरूले भन्ने के त, उनीहरूको दुईवटा माग जोडिनु पर्यो। स्थिर सरकार भने यिनीहरूले 6 महिना चुनाव गराउनु पर्यो स्थिर भएर, जो जो आए नि हुन्छ मन्त्री होइन, हाम्रो नि प्रतिबद्धता त्यही हुन्छ। म नै मन्त्री मैले अहिले नै भने मलाई बनाएर पठाउने हो भने पनि मेरो बा आमा काका काकी मामा मामी म कति सम्पत्ति सबै हेर्नु पर्यो। त्यो सबै नेपालमा त सब नेपालमा सबैतिर लगेर लुकाएको हुन्छ, यहाँ त्यो कुरोले गर्दा सबैको हेर्नु पर्यो।
आफन्तको पनि हेर्नु पर्यो, उसको मात्रै होइन कि सबैको हेर्नु पर्यो। र अहिले बनेका प्रधानमन्त्री, अहिले बनेका मन्त्रीहरू सबैको पहिला छानबिन हुनु पर्यो, त्यसपछि पुराना नेताहरू गर्नु पर्यो।
मन्त्रीहरू पहिला उनीहरूको हुनु पर्यो अरूको भन्दा अगाडि। होइन, पुराना प्यारलल पुरानालाई कहाँ छोड्ने, यिनीहरूले पुरानाको गर्दा गर्दै यिनीहरूको पनि ल्याउनु पर्यो एकैचोटि। यो कति ठुलो कुरो हो र।
हामीले जेएनजीको प्रतिनिधि, जेएनजीले बनाएको मन्त्री भनेर यिनलाई छुट दिने अवस्था छैन। त्यसो भए अब
जेएनजीले सपोर्ट गरिदिएछ नैतिक रूपमा, बनाएको जेएनजीले होइन।
कसले बनायो यो मन्त्री परिषद?
अब यो मन्त्री परिषद जेएनजीले भनिरहेको छ, हामीबाट आएको होइन। मिराज ढुङ्गानाहरूदेखि लिएर अमित खनाल रक्षा बमहरूले स्वीकारेको छ, यिनीहरूले बनाए होइन, हामीले सपोर्ट चाहिँ गरेको छ बालेनबाट आएको हुनाले। अब बालेनलाई चाहिँ हाम्रो धेरै समर्थन रहन्छ युवाहरूको भन्ने भनेका छन्। एक थरी युवाले चाहिँ नि बालेनले चाहिँ नि उहाँ अब किन नेतृत्व गर्न आएनन्, मन्त्री प्रधानमन्त्री अफर गर्दा किन आएनन्, अहिले घाइते भेट्न कहीँ केही गएको छैन, खालि चाहिँ नि मिडियाबाट मात्रै चाहिँ नि उनले धेरै कुरा भनिरहेका छन् भनेर उनीहरूले विरोध गरिरहेका छन्।
स्ट्याटस लेखा लेखे लेखा लेखे
उनीहरू अहिले त्यसको विपक्षमा छानबिन हेरिरहेका छन्।
भने
भोलि को कस्तो के भन्ने कुरा त यिनीहरूको चरित्रको कुरा त पछि आउँछ।
भनेपछि अहिले बनेको जेनजीको जगमा बनेको अन्तरिम प्रधानमन्त्री त्यसो भए जेनजीले बनाएको होइन,
जेएनजीले चाहिँ नैतिक समर्थन गरेका छ। हेर्नुहोस् है, यो कुरा एकदम महत्त्वपूर्ण छ। नैतिक समर्थन गराउनु र यो जेएनजीको ठ्याक्कै चाहिँ नि आन्दोलनको लिड गर्ने जुन भाइ बहिनीहरूले आफै लगेर मान्छे बनाउनु फरक हुन्छ। उनीहरूलाई उनीहरूको सपोर्ट, ल मैले ल्याइदिए मान्छेलाई सपोर्ट गर भनेर बालेनले चाहिँ नि सुशीलालाई सपोर्ट गरिदिनु, सुशीला म्यामलाई भनेपछि उनीहरूले पनि सुशीलाजीलाई सपोर्ट गरेर आएको अवस्था छ। त्यो त त्यो कुरो प्रष्ट हो नि त। त्यहाँ त मिराज ढुङ्गानाले सुशीला अन्तर बानिया, उहाँ राजेन्द्र बानिया सरको अन्तर्वार्तामा भनेकै छ त ढुङ्गानाले, हाम्रो सुशीला कार्की ल्याउने भन्ने योजनै थिएन भनेर। यो त मैले उनीहरूले भनेको कुरा भने हो, मेरो कुरा होइन नि हो। मैले त केवल के त भने एज अ नागरिक, यो देशको चाहिँ नि एउटा नोबल नागरिकको हिसाबले म के भन्छु त भन्दा पहिला अहिले बन्या मन्त्रीमण्डलको 3 पुस्ता वरिपरिका शाखा सन्तान सबैको सम्पत्ति छानबिन गर्नु पर्यो। त्यसै हुन्छ।
उहाँ सम्बन्धित व्यक्तिको मात्र होइन, सबैको छान्नु पर्यो।
सबैको नेपालमा सम्बन्धित असम्बन्धित अहिलेलाई कुरै छैन, सबै पहिला शुद्ध भएपछि अनि सम्बन्धित हुन्छ।
पहिलो पटक सार्वजनिक हुनुभयो आफ्नो पद आफ्नो नेतृत्व च्युत भइसकेपछि केपी शर्मा ओली, उहाँले के भन्नुहुन्छ गुन्डुबाटै भने नि, यो देश बनाउने एमाले हो अरे। यो देश बनाउने एमाले हो, त्यही एमाले, त्यही पुरानो एमाले हो।
अब एमाले देश बनाउन सकोस्, शुभकामना छ। हामी किन एमाले पनि त देशभरि छन् नि, एमाले भित्र पनि राम्रा मान्छे होलान्, बिचरा मुटु थिचेर बोल्न नसकेर कुना पसेर बसेर राम्रो मान्छे एमालेमा पनि छन्, नभए होइन काङ्ग्रेसमा पनि छ। अब केपीजीले भनेर आउनुभयो, भूतपूर्व प्रधानमन्त्रीले उहाँले देशै बनाउँछु भनेर भन्दाखेरि हामीले त्यो राम्रो कुरोको विरोध नगरौँ। तर पहिला केपी ओली मात्रै होइन, त्यो केन्द्रीय कमिटी आजसम्म जुन चाहिँ नि एमाले स्थापना भएर 48 साल यता चुनावदेखि बन्या केन्द्रीय कमिटीमा जो जो मरेका व्यक्तिको शुद्ध नि सम्पत्ति छान्नुपर्छ पहिला पर्छ।
मरेका व्यक्तिको पनि, तर 46को बिचको होइन,
होइन 46 भन्दा उता त एमाले माले यी सबै चाहिँ नि जङ्गलमा चप्पल लाएर बसेका थिए नि, भारत कता कता यो त पछि नै आयो, चप्पल युगबाट जुत्ता युग हुँदै अहिले पजेरो प्राडो युगमा आएको हो नि यिनीहरू। यिनीहरूले बनायो र प्राडो पजेरो सबै अर्का देशबाट ल्याएर चढ्ने होइन। 20औं करोड, 10औं करोड, 8औं करोड जाने घडी लाउने 64-65 लाखका ब्याग बोक्ने उहाँ चाहिँ नि अनेक थोक आइरहेको छ, हो कि होइन?
28 लाखका
त्यसले गर्दा यिनीहरू चाहिँ यिनीहरूले देश बनाउने, यिनीहरूलाई त देश बनाउन श्रममा लाउने हो घोक्र्याएर हामीले, जेएनजीले त त्यो हो। तर यिनीहरू त्यो घोक्रेर काममा जानलाई पनि पहिला यिनीहरूको सम्पत्ति छानबिन भएर सबै सम्पत्ति छानबिन भएर आउनु पर्यो,
घोक्रिएर घोक्रियाएर श्रमदानमा लाउनलाई पनि सम्पत्ति छान्नु पर्यो।
लाउनु पर्यो हो। अब पर्यो जेल जाने जति सम्पत्तिमा अशुद्ध भएर जेल जाने जतिलाई जेलबाटै श्रममा लाउनु पर्यो, सुरक्षाकर्मीको नियन्त्रण यिनलाई कहाँ त्यसै भात खान दिने र यत्रो वर्ष जेलबाट लाउनु परेन, काममा मेहनत गराउनु परेन यिनलाई, जेलबाट बाहिर लगेर काम गराउँछ नि त।
जेलबाटै, जेलमा पनि काम गराउने।
तपाईँले देख्नुभएको छैन, जेलको जेलर कैदीहरूलाई लगेर बाहिर लगेर चाहिँ काम गराउँछ। विकास निर्माण ठुल्ठुलो भएको ठाउँमा चारैतिरबाट सेक्युरिटी गरेर यिनलाई जेल पर्या जतिलाई त्यसरी लानुपर्छ, बुझ्नु भएन? जेएनजीको माग यो हो, जेएनजीले यो गर्न खोज, जेएनजीमा बोल्ने मान्छे छैन, हामी छौँ ब्यागमा। अब जेएनजीलाई हामीले गरिदिरहेका छौँ सबै कुरा पछाडिबाट गर्छौँ पनि, अरूले पनि गरिदिएका छ।
तपाईँले भनेको 46-47 सालपछि राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा र सुरक्षा क्षेत्रका उच्च पदस्थ
न्याय उच्च पदस्थ सबै को उच्च, यहाँ सबै उच्च पदस्थ।
सबैको
तपाईँको सुब्बाले पनि उहाँ 8वटा घर 10वटा घर बनाए भन्सारको भन्ने आएको छैन कुरा, अनि त्यो उच्च पदस्थ सुब्बालाई त्यसपछि 10वटा घर बनाउनुलाई छोड्ने त? त्यही भएर सम्पत्ति सबैलाई, सबै
भनेपछि प्रशासनिक, राजनीतिक र सुरक्षा हरेक निकायका व्यक्तिलाई पालैपिलो पद धारण गरेका अथवा भनौँ न पूर्व पदाधिकारीहरूलाई सबैलाई ल्यामलुम
सबै सबैलाई मरेर गएको पनि हेर्नु पर्यो। सम्पत्ति त अनैतिक रूपमा त कसैलाई पनि कमाउने अधिकार छैन नि,
मरेर गएको पनि उसको सन्तानले मोज गर्न पाएन,
अब कहाँ दिनु त, सबै हेर्नु पर्यो। यदि उसको शुद्ध भएको गर्छ, जुन अशुद्ध जुन अनैतिक तरिकाबाट जम्मा गरे त राज्यले ल्याउनुपर्छ अकुत सम्पत्ति, फिर्ता ल्याएर राज्य निर्माण विकासमा लाउनु पर्यो। अरू गरिब जनता देशभरिका चाहिँ 1.5 करोड गरिब जनता चाहिँ के सधैँ अन्यमुखा बनाएर राख्ने त, त्यो मिल्दैन, हुँदैन।
मरे पनि छुट नदिने हामीले। अब
त्यही भएर केपी ओलीले त्यहाँ जेसुकै भन्नुहोस् गुन्डुमा, पहिला उहाँबाटै सुरु गरेर उहाँको 46 सालदेखि यताको केन्द्रीय कमिटीदेखि पहिला केन्द्रीय कमिटीबाट जाउँ, स्थायी उनीहरूको त स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय कति छ कति सबैलाई गर्नु पर्यो। र अनि कार्यकर्ता झोले बिचौले यताउति गर्ने आसेपासे व्यापारीलाई पनि गर्नु पर्यो, सबै व्यापारी पनि त।
निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, जेनजीको विद्रोह हुँदाखेरि नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई त झन् नामै किटान गरेर भिजा त्यो हाम्रो पासपोर्ट रोक्का गर्ने प्रक्रिया यो सरकारले, अहिलेको अन्तरिम सरकारले अगाडि बढाउँदैछ। यसमा आपत्ति जनाउनु भएको थियो केपी शर्मा ओलीले, हामी यो देश छोडेर जाँदैनौँ तिम्रो जिम्मा लगाएर भन्नुभएको छ।
अब उहाँले त्यो बोल्ने अधिकार सबैलाई छ होइन, त्यो बोलेको कुरा कति पुग्छ र कति पुग्दैन भन्ने कुरा हो। र त्यो बोल्ने मान्छेले बोलेको कुरा बोलेको चिज चाहिँ उसले आफूमा चाहिँ कति अनुसरण गरेको छ भन्ने कुरा पनि आउँछ। देश भने चाहिँ नि के ब्रह्मलुट गर्न छोडिदिने हो र? होइन नि। जस्तो अहिले गृहमन्त्री भएको, अहिलेको यो जुन चाहिँ नि मन्त्रीमण्डल गठन भएको छ, यो त आन्दोलनको रापतापबाट नै बन्या हो। यो कुनै चाहिँ नि वैधानिक चाहिँ नि तपाईँको चुनाव जितेर आएर बन्या मन्त्रीमण्डल त होइन, यो प्रधानमन्त्री पनि होइन।
होइन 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 होइन,
त्यही भएर उहाँको अधिकार सीमित होला, कार्य सीमित होला, तर सबै दल देशै बनाउने ए भ्रष्टाचार छानबिन गर्नेमा सबै दलले आपत्ति किन जनाउने? सबैले हामी पासपोर्टै लिँदैनौँ भने भइगयो नि। पासपोर्ट नलिउँ, सबै चेक गरौँ, होइन रहेछ भने त भोलि राजनीति गर्न नि पाइयो, पदमा आउन नि पाइयो, फेरि देश आँग्न पाइयो। अब अहिले किन चाहिँ नि रोइलो, अहिले रोइलो किन?
पासपोर्ट चाहिएन हामीलाई,
केपीजीहरू अथवा काङ्ग्रेसका अरूहरूको रोइलो किन? ऊ देउवाको वा बिदाको दिन पासपोर्ट बनायो भनेर छानबिनको कुरा आइरहेको छ होइन?
बिएडमै पुग्यो त उहाँको त, बिएडमै पुग्यो रातो पासपोर्ट।
अनि त्यो बेकायदा गर्ने व्यक्ति, त्यस्ता बदमास गर्ने व्यक्तिलाई अनि चाहिँ नि गर्न परेन, त्यो बदमासी होइन।
हेर्नुहोस् त,
त्यो प्रधानमन्त्री भन्दैमा व्यक्ति नै हो। को हो र प्रधानमन्त्री पनि? के उसले जे पनि गर्न पाए? अस्ति त्यत्रो हविगत भइया हो कि नि सबैले? जनता जागेपछि त के हुन्छ त सबैले थाहा पाइसके। त्यो जति जेसुकै दोष लाउन् न, त्यो जनताभित्र भएको उकुस मुकुस, तिनीहरूभित्र भएको प्रताडित पारे, तिनीहरूलाई चाहिँ नि रुवाएको, विद्यार्थीलाई रुवाएको, तिनका आमाबाउलाई रुवाएको, गरिब गुरुवालाई रुवाएको, त्यो सारा कुरो निक्लेको हो त्यो दिन। यी फटाहरूले बोलेर हुन्छ।
सुशीला कार्कीको नेतृत्वको सरकारले के यी पुराना दलका नेता नेतृत्वलाई सम्पत्ति शुद्धिकरणको सवालमा, देश लुटेको सवालमा के घोक्रे ठ्याक पार्न सक्छ? र 19 जना मान्छे जुन 23 गते मारे र अहिले 75 जना मान्छे मारिसके नि, उनीहरूलाई संलग्न व्यक्तिलाई राजनीतिक ओहदामा, प्रशासनिक ओहदामा बसेका व्यक्तिलाई घोक्रे ठ्याक पार्न सक्छ यो सरकारले? ल्याएको छ,
अब यो सरकारको ल्याकत, सरकार भने देशको चाहिँ नि अभिभावक हो। हेर्नुहोस्, त्यो जुनसुकै परिस्थितिमा जसरी बनोस् सरकारभन्दा शक्तिशाली कोही पनि हुँदैन। सेना, सशस्त्र प्रहरी, गुप्तचर, न्यायालय, प्रशासन सारा कुरा चलाउने सरकार होइन भनेपछि सरकारले नसक्ने कुरा हुन्छ?
सक्छ। त्यसो
सक्नु पर्यो, नसक्ने भए छोड्नु पर्यो। हामी आउँछौँ, यहाँ रेडी छौँ।
भए पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको बेडमै उपचाररत बेडमै कसरी पुग्यो क्या पासपोर्ट र भिजा भने क्या?
अनि त्यो छानबिनको विषय हो, मैले किन भनिरहनु, छानबिन गरेर निकाल्नु पर्यो।
यत्रो छलकपट गरी गरी मान्छेलाई चाहिँ विदेशमा स्वाट्टै यी नेताहरूलाई पठायो भने त सरकारले कसरी गर्छ छानबिन भने क्या?
त्यो हुँदैन, त्यसो गर्न पाइँदैन। होइन, सरकारले छानबिन गरेर रोक्नु पर्यो। को गएको छ र विदेश? अहिले सबै यहीँ छन् नि।
तर रातारात पुग्यो नि त पासपोर्ट त।
होइन, पासपोर्ट र छानबिन भइरहेछ त, आन्तरिक छानबिन उसले गरिरहेको छ, सरकारले नि गरिरहेको होला। त्यो भोलि रिजल्ट आएपछि भन्छ। अब सानो सबै कुरामा गएर भएन, गर्नु पर्यो राज्यले। राज्यले नगरे कसैले सक्दैन, राज्यभन्दा पावरफुल कोही हुँदैन। अहिलेको मन्त्रीमण्डल र अहिलेको चाहिँ प्रधानमन्त्रीले नगर्ने भने हामी रेडी भएर बसेका छ त्यही गर्नलाई।
तपाईँ तयार हुनुहुन्छ?
किन नहुनु?
तपाईँ राजनीतिमा तपाईँ तयार हुनुहुन्छ?
राजनीतिमा राम्रो काम गरेर जनतालाई सचेत बनाएर जनताको अधिकार स्थापित गरेर चाहिँ नि देशमा चाहिँ नि शान्ति सुव्यवस्था सुशासन भ्रष्टाचार मुक्त समाज गर्न म सधैँ तयार छु। र जसले चाहिँ यसको विरोध गर्छ र जो व्यक्ति यसमा सम्मिलित छ त्यसलाई कडाभन्दा कडा कारवाही गरेर जेल हाल्नुपर्छ भन्ने मान्छे हामी हो।
तपाईँसँग एजेन्डा छ?
त्यसैले हामी किन नहुनु?
देश बनाउने एजेन्डा छ तपाईँसँग?
देश बनाउने एजेन्डा मसितै हामीसितै छ, हामीसित हामी युवासँग नभए कोसँग हुन्छ? यो जिम्मेदारी यो लिने काम हाम्रै होइन। अब बुढा जोहरू चाहिँ नि एउटा चाहिँ नि ऊ नागरिक भइसक्नुभयो, सिनियर सिटिजन भइसक्नुभयो होइन, उहाँहरूको त रेस्ट गर्ने टाइम हो नि त। अब सिनियर सिटिजनले आफूभन्दा अहिले हामी जस्ता युवालाई काम नदिने, हामीभन्दा मुनिका युवा तयार भइसके जेनेरेसन जेन्ससम्म उनीहरूलाई जेनेरेसन जेडलाई काममा आउन नदिने, जेनजीलाई हो कि होइन, आफै गर्छु हामी बाहेक कोही हुँदैन भन्ने त्यो भने एउटा अधम प्रवृत्ति हो। अधम क्या, त्यो केही गरे नलाग्ने चाहिँ अजामेल भन्ने एउटा चाहिँ नि लास्टमा चाहिँ नि नारायण भनेर मर्ने बेला नाम नारायणको लिस्ट भनेर त्यसलाई स्वर्ग लगेर राखेको थियो होइन। त्यस्तो अधम प्रवृत्ति आयो नेताहरूमा, प्रवृत्ति क्या कहिले चेन्ज नहुने, हस्तान्तरण गर्नै पर्दैन, खोसेर लिइराखेको छ त्यही पनि नछोड्ने।
पुस्तान्तरण नगर्ने, हस्तान्तरण नगर्ने, खोज्दा पनि नछोड्ने।
अब अहिले भएको के त
खरानीको टिका दल्ने कुरा आइसक्यो। भौतिक आक्रमणले विचारको धरोहर ढल्दैन भन्ने कुरो छ फेरि।
होइन, त्यो चाहिँ कुरा के छ भन्दा एक्ज्याक्टली तपाईँको भौतिक आक्रमण अथवा यो तपाईँको घर जल्नु, सिंहदरबार जल्नु, राष्ट्रपति भवन जल्नु यो निन्दनीय कार्य हो जसले गरे होस्। हेर्नुहोस्, किनभने जनता त सोचबुझ अब जेनजीले यो गरेकै होइन, उनीहरू भनिसके नि हामी सलाई काँटी कोर्नेसम्म हाम्रो योजना थिएन, त्यत्र चाहिँ नि बारुद गोली लगेर चाहिँ सारा कुरा लगेर पेट्रोल बमदेखि लिएर जलायो, यो उनीहरूको त्यसमा सम्बन्धै छैन। उनीहरूको माग त अहिले मैले दुईवटा भने त्यो मागमा जाने हो, त्यो माग चाहिँ अहिले आएको सरकारले निरन्तर गरेर अगाडि बढ्नु पर्यो। पहिला अर्कालाई छान्न जानुभन्दा अगाडि यो हाम्रो चाहिँ नि महिला प्रधानमन्त्री नेपालको एउटा इज्जत पहिला प्रधान न्यायाधीश पनि भइसक्नु भएको मान्छे, उहाँबाटै सम्पत्ति छान मुखले बोल्ने नै होइन, कापीमा लेखेर भरर सबै हाल्नु पर्यो मिडियामा
ऐतिहासिक व्यक्ति। तर उहाँले त कमसेकम सम्पत्ति शुद्धिकरण गर्नु पर्यो, नेताहरूलाई जेल कोच्नु पर्यो। उहाँले भदौ 23 गते भन्दै गर्दाखेरि, उहाँ पद बहाल गर्दै गर्दाखेरि मेरो यति जग्गा छ, मेरो यति सम्पत्ति छ, मैले यति बेला यति पैसा कमाएको थिएँ भनेर देखाउनु पर्ने हो नि होइन?
देखाउनु लिखितै दिनु पर्यो।
एउटा इथिक्सको हिसाबले
मुखले बोल्ने यहाँ कसैलाई अधिक मुखले बोले हुँदैन, लिखित चाहियो सबैको लिखित।
प्रमाण चाहियो। पहिला लिखित देखाएर, प्रमाण देखाएर, पहिला सम्पत्ति देखाएर अनि पदमा बहाल गर्नुपर्ने होइन?
त्यहाँ 1 रुपियाँ तलमाथि पर्यो देखाएकोमा भनेदेखि अनि पद छोड्नु पर्यो, त्यही हो भ्रष्टाचार पनि
त्यसो पहिला पुरै पारदर्शी कागज देखाएर, प्रमाण देखाएर मात्रै पदमा बहाल गर्नु पर्थ्यो होला नि त।
पुरै। होइन, त्यो त समय परिस्थितिले तपाईँको त्यो हेरुन्जेल त कहाँ पुग्छ त्यो कुरो भएन। बसिसकेपछि पनि तुरुन्त देखाउनु पर्यो। अहिले यहाँ 17, 14, 12, 14, 15 दिन भइसक्यो, तुरुन्त चाहियो सबैको।
तर बसेको धेरै दिन भइसक्यो अहिले त।
यो त जेएनजीको माग हो, मैले त बोलेको मात्रै हो यो।
जेनजीले अहिलेका बहाल मन्त्रीहरूको पनि सम्पत्ति छानबिन गर्नु पर्यो भनेर जेनजीले फेरि मागिरहेछ होइन?
एक्ज्याक्टली मागेको जेएनजीले चाहिँ भनिरहेको छ कि छैन थाहा भएन। जेएनजीको तर्फबाट हामीले भनिदिएका छौँ, यो जेएनजीले उहाँ मागमै राखिसक्यो नि।
जेनजीले माग्नुपर्छ अब।
भ्रष्टाचार मुक्त समाज भनेपछि मन्त्री हुने, ठुल्ठुला पदमा बस्ने सबैले ती 3 महिनामा, अहिले देखाए 3 महिनापछि बढ्यो घट्यो के भयो देखाउनु पऱ्यो नि त, परेन। यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेकै गृह प्रशासन र अर्थ प्रशासनको हुन्छ। देखाएन भने गृहले समाउनु पर्यो, अर्थले कति पैसा यसले लगाएको थियो, तलब कर्मचारीले कहाँबाट खायो, बैङ्क कुनमा लगेर जम्मा गर्यो, जग्गा जमिन कहाँ कहाँ किन्यो, अनि बिजनेस व्यापार अरू व्यवसायबाट कसरी पैसा आर्जन गर्यो, कति नाफा खायो, कति के बिजनेस गर्यो, सबै हेर्नु परेन। पहिला यिनीहरूको हेरेपछि अरूको हेर्न सजिलो भएन, आफ्नो नहेर्ने अर्का हेर्ने भन्दा। अनि अहिले ती ठुला टाउके दलहरूले फेरि टाउको उठाउन खोज्छन्, किन उनीहरूको त भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ, त्यसलाई बचाउनु छ होइन भनेर हावा फैलाउनु छ, अनि यिनीहरूले त पहिला गर्नु पऱ्यो नि त।
तर अहिले भएको मन्त्री परिषदको जुन विस्तार छ नि, right man in right place भएको होइन र सर? ऊर्जा मन्त्री हेर्नु त कुमार घिसिङ,
होइन, त्यो त छ। अब यो सबै कुरा विरोध गर्ने होइन, right man on right place अहिले छ। Right man on right place हुँदा पनि सम्पत्ति विवरण त यिनीहरूले बुझाउनु पऱ्यो नि त। यिनीहरू मन्त्री भइसकेपछि त जस 1 रुपियाँ छैन भने बुझाउनु पर्यो। अर्थमन्त्रीसँग अरबौँ होला उहाँ, अथवा ऊर्जा मन्त्रीसँग अरबौँ होला, बुझाउनु चाहिँ पर्यो। र उनीहरूको त्यो मेरो चाहिँ नि हो भनेर चाहिँ नि शुद्ध हुनु पर्यो। अब शुद्ध छैन भने उनीहरूलाई पनि छानबिन हुनु पर्यो। हामी त त्यो हो।
सेवा सुविधा नलिने, भत्ता नलिने, मन्त्री क्वार्टर नलिने, स्वकीय नचाहिने भन्ने कुरो छ, फेरि पिएसओ नचाहिने भन्ने कुरो पनि छ।
होइन, त्यो त सरकारले हटाइदियो, धेरै कता कता हटाउँदैछ, कहाँ कहाँ अहिले गर्दैछ।
होइन, स्वकीय हटाएको हो तर पिएसओ लिन्न भन्नुभएको छ।
होइन, त्यो उहाँहरूको निजी विचार भयो,
तर पैसा चाहिँ कहाँबाट आयो? तलब नखाँदा नि पुग्ने खालको भने क्या।
त्यो उनीहरूको छानबिन गरेर लिएर आउनुपर्छ सबै।
तलब लिन्न, सुविधा लिन्न भन्दा पनि उनीहरूले
होइन, त्यो लिन्न भन्नु महानता हो, त्यसलाई पनि पोजिटिभली हेरौँ। त्यो महानता हुँदा हुँदै पनि बालवाला सारा कर्मचारीदेखि लिएर सम्पत्ति विवरण बुझाएको चाहिँ नि ठिक छ कि छैन 3 पुस्तासम्म गएर हेरेर चाहिँ नि निर्क्योल गर्नुपर्छ। यहाँ लुकाउँछन्,
जेनजीले सलाइको काठी कोर्न जान्दैन, कोर्ने उद्देश्य थिएन, मकसद थिएन भन्दै गर्दाखेरि सिंहदरबार कल जलायो। त्यसो भए
छानबिनबाट पत्ता लाग्छ, यो हामीले भन्ने कुरो छैन। यहाँ देशी विदेशी घुसपेट पनि भयो होला, यो चाहिँ तपाईँको धमिलो पानीमा माछा मार्न जो पनि आउँछन् हेर्नुहोस्। अब सत्य तथ्य अहिले 3 महिना मुख्य कुरो त यही निकाल्नलाई गौरीबहादुर सरको चाहिँ संयोजकत्वमा विज्ञान राज शर्मा र अर्को एकजना चाहिँ वरिष्ठ अधिवक्तालाई राखेर त राखेको छ, त उनीहरूको कुर्नु पर्यो। सबै कुरा हामीले प्याच प्याच बोलेर त्यहाँ गरिरहेलाई असर पर्ने कुरो पनि गर्नु भएन।
सर जाँचबुझ आयोग विगतमा नबनेका हुन् र सार्वजनिक गर्न सकेका त उनीहरूले प्रतिवेदन भने क्या, लालाएको आछ अहिलेसम्म।
अब विगतमा बन्यालाई सार्वजनिक गरेनन्, अहिले बन्यालाई नि गरेनन् भने जेनजीको आन्दोलन त तुइयो नि त, त्यो तुइयो काम गर्नेलाई छोड्नु भएन, कुरा त्यो हो।
भनेपछि अहिलेको यो जाँचबुझ आयोगले तुरुन्त प्रतिवेदन सार्वजनिक गर्नु पर्यो।
होइन, उसलाई 3 महिनाको टाइम दिएको छ, त्यो त आजको भोलि त्यही त 3 महिनाभित्र गर्नु पर्यो।
त्यही 3 महिनामा तुरुन्त नि,
3 महिनापछि समय माग्ने हो भने चाहिँ नि अहिले छोडिदिए भयो, काम नगरे भयो कि 3 महिना पुग्दैन भनेर अहिले भन्नु पर्यो।
कि त अहिले भन्नु पर्यो?
हाम्रो हो नेपालमा के छ भने 3 महिना अलु भ्याएन भने अनि 1 महिना थप्ने, अनि त्यो थपाउँदै लाने क्या, अनि चुनाव आउने बेला हुन्छ, अनि अब चुनाव पछिको सरकारले गर्छ भन्ने छोड्ने स्थिति आउन सक्ने भएर गौरीबहादुरजीहरूले 3 महिना पुग्दैन भने अहिले भन्नु पर्यो। 3 महिनामा गर्न सक्नु भएन भने उहाँहरूलाई चाहिँ दिया सेवा सुविधा सबै अहिले छोड्नु पर्यो।
आजै छोडिदिनु पर्यो, आजै छोडिदिनु पर्यो।
त्यही भने अर्कोले गर्छ, जो सक्छ एडभर्टाइज गरेर त्यो बसिया व्यक्तिले गर्न जानु पर्यो, एडभर्टाइज गरेर माग्नु पर्थ्यो।
अर्को समिति गठन हुन्छ, अर्को आयोग गठन हुन्छ।
यो त
यदि चुनावभन्दा अगाडि ढिला सुस्ती भयो भने नि फेरि ती पुराना दलका नेताहरू चुनावमा बहुमतका साथ आउँछन् र त्यही विघटन भएको संसदमा उनीहरूको राज हुन्छ र संविधानमा कुनै पनि शासकीय प्रणाली भनौँ न प्रत्यक्ष कार्यकारी व्यक्ति जेनजीको माग सम्बोधन हुँदैन।
अब यो चाहिँ कस्तो छ त भविष्यको कुरा पर्यो। यिनीहरू दलहरू त दल नभई अहिले तपाईँको लोकतन्त्र कल्पना हुँदैन। हामीले अहिले नै त्यत्रो कुरा गरिसक्यौँ। दल सबै चाहिँ नि काङ्ग्रेसको पनि केन्द्रीय कार्य समितिदेखि लिएर सारा छानबिन भएर आउनु पर्यो, यता माओवादीको पनि त्यसै गरी हुनु पर्यो, यता एमालेको पनि त्यसै गरी हुनु पर्यो, राप्रपाको पनि त्यसै गरी हुनु पर्यो, अरू दलहरूको पनि सबैको चाहिँ त्यसरी छानबिन भएर चाहिँ नि सबैको चाहिँ नि सत्य तथ्य प्रमाणित गरेर आउनु पर्यो। चुनावलाई चाहिँ नि अर्थ मन्त्रालयले यो हाम्रो निर्वाचन आयोगसँग कोर्डिनेसन गरेर त्यो चुनावमा चाहिँ नि बगाउने नेताहरूले पैसा बगाएर चाहिँ नि रक्सी मासुदेखि लिएर सारा कुरा खुवाएर चाहिँ नि भोट ल्याए जुन परम्परा हामीले देखेका छौँ त्यही लेभलमा चुनाव गराउनु हुन्न। बरु चुनावको समय सुशीलाजी एक प्रधानमन्त्री 6 महिना होइन 10 महिना बनाए नि केही फरक पर्दैन, उहाँले बिगार्ने केही होइन भने चुनाव चाहिँ नि त्यसरी शुद्ध मनस्थिति पारेर मात्र गराउनु पर्छ चुनाव।
75 जना बालबालिकालाई मार्ने तत्कालीन आदेश दिने प्रधानमन्त्री, आदेश दिने गृहमन्त्री, सिडिओ, प्रहरी कर्मचारी एक एकलाई जेल कोच्नु पर्दैन?
अब सबैलाई कानुनी दायरामा ल्याएर छानबिन गरेर कसको कति गल्ती छ, कुन कुन गल्तीबाट को कोले कहाँ कहाँ के के आदेश दिए, को कोले गोली चलाए, त्यहाँ माथि बस्ने तालुकदार निकायहरूमा बस्नेलाई छानबिन गरेर उनीहरूलाई कठघरामा लिएर आएर उनीहरूबाट चाहिँ नि जनतालाई चाहिँ न्यायको आश्वासन दिएर न्याय गरेर अगाडि जानु पर्यो। जेनजीको मागै यही हो भने यिनीहरूलाई जेल कोत्ने भने छानबिन गर्नु पर्यो, बयानलाई बोलाउनु पर्यो, पासपोर्ट रोक्नु पर्यो, कसले कहाँ कहाँ के के आदेश दिएका थिए, लिखित के छ, मौखिक के छ, सबै कुरा हेर्नु पर्यो। सबै चिज गरेर यिनीहरूको दोष जहाँ जहाँ देखिन्छ, जति दोषी छन् त्यही अनुसार यिनलाई कारवाही गर्नु पर्यो।
यो गर्न सक्छ भनेको यो अन्तरिम सरकारले, त्यो भन्नुहोस् न मलाई।
अन्तरिम सरकारको गठनै यिनलाई कारवाही गर्नु र चुनाव गर्नु दुईटा कारणलाई त भए हो त।
त्यो त हामीलाई थाहा छ, गर्न सक्छ सक्दैन सुशीला कार्कीको नेतृत्वले भने क्या
मैले अघि नै भनिसकेँ, सुशीला कार्कीको नेतृत्वले गर्न पर्यो,
गर्न सक्छ किन यति भन्नुहोस् पहिला।
उहाँको सक्छ भन्ने मलाई विश्वास छ। यदि सक्नु भएन भने अब त्यो पनि त भन्नु पर्यो, सक्नु भएन भने यी तुरुन्त पद छोडेर हामी जस्तो मान्छे रेडी छौँ, उनीहरूलाई एक नम्बर किन रेडी नहुनु?
ल सक्दैन भने के गर्ने? तपाईँ रेडी हुनुहुन्छ?
अघि नै पनि मैले भनिसकेँ।
तपाईँ जसपा नयाँ शक्तिको नेता हुनुहुन्छ होइन?
म हेर्नुहोस्, यो लोकतन्त्रमा कोही न कोही कतैपट्टि लागेकै हुन्छ।
नेसपा
जेनजीका भाइहरूले पनि त्यहाँ भोट हाल्ने जतिले कतै न कतै हालेका थिए पहिला, थिए कि थिएनन्? त्यस कारणले म चाहिँ अर्थतन्त्र सुधार्नको लागि 6 महिना अगाडि मात्र डाक्टर बाबुराम भट्टराईले तात्कालीन समयमा नेतृत्व गरेको नेसपा नयाँ शक्तिमा लागेर क्षेत्र नम्बर 3 अहिले हामी जहाँ अन्तर्वार्ता गरिरहेका छौँ त्यहाँको म संयोजक। तर अस्ति हाम्रो चाहिँ नि भट्टराई सर राजीनामा गरिसकेपछि अहिले सबै समानान्तर भयो। अहिले 3जना पार्टीको सचिवालयमा मुख्य भूमिका 3जनालाई दिएको छ, अरू सबै बराबर भयो। अब
एउटा पार्टीको अध्यक्षले राजीनामा दिइसकेपछि तपाईँहरूको पनि स्वतः राजीनामा भयो होइन?
सो त अब त्यो सबै समानान्तर भयो।
निष्क्रिय भयो।
अब
तपाईँ अध्यक्ष बन्न तयार हुन सक्नुहुन्छ आफ्नो पार्टीभित्रको? तपाईँ देश सम्हाल्न म तयार छु भन्दै गर्दाखेरि तपाईँ पार्टी सम्हाल्न सक्नुहुन्छ?
यो नर्मल कुरा हो भने पार्टीमा अध्यक्ष भए पनि म एउटा पार्टीको चाहिँ कार्यकर्ता भए पनि मैले गर्ने काम भने शुद्ध हुनु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो, देशलाई फाइदा हुने स्वाभिमान जोगिने हुनु पर्यो। त्यो म अध्यक्ष भएर नि गर्न सक्छु, त्यो म एउटा साधारण चाहिँ नि के अरे कार्यकर्ता भएर नि गर्न सक्छु। मेरो ध्येय चाहिँ क्लियर हुनु पर्यो, मेरो उद्देश्य चाहिँ कन्फर्म हुनु पर्यो। जस्तो हाम्रो पार्टीमा सबैभन्दा महत्त्वपूर्ण कुरा, म यो पार्टीमा लाए यो पार्टीको महत्त्वपूर्ण कुरा के त भन्दा अर्थतन्त्रको मोडेल तयार गरेको छ हामीले नेपाललाई आवश्यक पर्ने। त्यो अर्थतन्त्रको मोडेललाई लिएर गएर चाहिँ नि 10 वर्षसम्म निरन्तर त्यो अर्थतन्त्रको मोडेललाई हामीले प्रयोग गर्न पायौँ भने जुन बनाउने अध्यता बाबुराम भट्टराईमा जान्छ, उहाँले बनाउनु भयो मुख्य गरेर, र मलाई त्यो मन परेर म त्यो पार्टीमा जानुको कारण अर्थतन्त्रले, अरू केहीले नै होइन, अर्थतन्त्रले अब राजनीति डोर्याएर लानुपर्छ। हुन त राजनीति प्रमुख हो, तर अर्थतन्त्र भएन भने देशमा चाहिँ बिहान के खाए बेलुका के खाउँ हुन्छ, हो कि होइन? त्यो स्थिति त हटाउनु पर्यो नि त।
अर्थतन्त्रको सवालमा यो देशमा असल नेतृत्व गरेको अर्थमन्त्री, अर्थशास्त्री, अर्थविदले यो देशको अर्थतन्त्रको रूपरेखा राम्रोसँग कोर्न सकेको छ?
अब छोटो समयमा अर्थतन्त्रको रूपरेखा कोरिँदैन, यो प्रश्न हुनु पर्यो। भट्टराईले अर्थमन्त्री हुँदा 9 महिना चलाएको हो, अन्तरिम त्यो संविधान बनाउने प्रधानमन्त्री 1.5 वर्ष चलाएको हो। एउटा भारतमा नरेन्द्र मोदीको अहिले 10 वर्ष कार्यकाल सकेर यो 11-12 वर्षमा प्रवेश भएको छ, हो कि होइन? त्यस कारणले त्यसरी चाहियो क्या, त्यही भएर स्थिर सरकार। अनि अहिले जेनजीको मागमै पुग्छ क्या सबै कुरा। स्थिर सरकार भने त्यही हो, सबै कुरा पर्छ, भ्रष्टाचार मुक्तसम्म सबै चिज त्यहीँ पर्यो।
जेनजीको मागमै सब कुरा पर्छ, सुशासन पनि पर्छ, रामराज्य पनि पर्छ।
हेर्नुहोस्, जेनजीले त्यस्तो माग उठाए
तपाईँहरूले के भन्नुभएको छ भने अहिलेको अन्तरिम सरकारले, अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले काम गर्न सकेन भने हामी तयार छौँ। के नेसपा नयाँ शक्ति तयार हो कि तपाईँ तयार हो?
होइन भने यहाँ त
तपाईँ सिङ्गल तयार हो? तपाईँ सिङ्गल तयार हो?
म त सिङ्गल तयार हो। यहाँ त नेसपा नयाँ शक्ति त अस्ति हाम्रो ऊ गरेको छ अध्यक्षले चाहिँ नि के अरे आफूले पदत्याग गरिसकेपछि सबै समानान्तर भएको छ नि त। नेसपाबाट मात्रै त्यहाँ गएर चाहिँ नि अरूलाई पन्छाएर अरू काम नलाग्ने भन्ने कुरो होइन नि। राम्रो उनीहरूले सकेनन् भने फेरि अर्कोले देश भ्याकुममा छोड्न मिल्छ? मिल्दैन नि।
तपाईँ तयार हो पार्टीको हिसाबले होइन, व्यक्तिगत हिसाबले, क्षमताको हिसाबले
म त व्यक्तिगत हिसाबमा एक्ज्याक्टली यहाँ क्षमतैको कुरा हो। पार्टीमा लाग्दैमा क्षमता नभए मान्छे गएर न देश यस्तो भयो हो। पार्टीको लिडर हुँदैमा उसँग लिडरसिप देखाउने चलाउने चाहिँ क्षमता नभइसकेपछि, जस्तो यसमा म तपाईँलाई उदाहरण लिन्छु, काङ्ग्रेस पार्टी त्यस्तरी ध्वस्तभित्र त्यसरी मक्किसकेका पार्टीमा ती चाहिँ गगन थापा, विश्व प्रकाश, प्रदीप पौडेलले विद्रोह गर्न सके त? भट्टराईले त पार्टी छोडेर आएको हो नि त, बुढै भए पनि।
पार्टी छोडेर आएको
प्रचण्डसँग पहिलाको माओवादी पार्टीले हुँदैन, नयाँ चाहिन्छ। अहिले त्यसै नयाँ शक्ति जन्मिया होइन, त्यसको जन्मदाता को? भट्टराई होइन। 10 वर्ष अगाडि चाहिँ नि जेनजीको मान्छे जेनजी थिए, उनीहरू त 10 वर्ष अगाडि अल्फा थिए। अहिले को आयो त? भट्टराईले रोपेको बिउ चाहिँ अहिले फक्रिँदै भुल्का भुल्का भएर चाहिँ अब त्यो भुल्का जोड्न हिँडे। भट्टराईले अहिले भुल्का जोड्नलाई उहाँ हिँड्नुभएको छ। भुल्का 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 राख्यो भने त फेरि सबैले छोपेर त्यसलाई सिधैहाल्छ नि फटा दुष्टहरूले।
भनेपछि भुल्काहरू जोड्न देशव्यापी रूपमा सबैलाई एक गर्न
एक्ज्याक्टली
बाबुराम भट्टराई लागि पर्नु भएको छ।
अहिले गरेकै त्यही हो उहाँले। त्यसैले हामीले समर्थन गरेँ। मैले उहाँलाई लेखेकै थियो उहाँको चाहिँ नि उसमा के अरे यो वाट्सएपमा चाहिँ तपाईँ अब पार्टी छोडेर यो जेनजीले गरेको चाहिँ नि मागको नेतृत्व गरेर सबैलाई जोड्न जानुहोस् भट्टराई सर, मैले हेर्नु सक्नुहुन्छ।
तर उहाँको घर पनि आगजनी भयो नि त, उहाँको घरमा तोडफोड गरियो, घर जलाइयो, उहाँले पनि त 9 महिनासम्म देशमा केही गर्नु भएको थिएन नि त होइन?
9 महिना चाहिँ नि यो पछिल्लो समय त उहाँ अर्थमन्त्री हुँदाको कुरा भयो, उहाँले गर्नुभएको थियो बाटोघाटो बनाउनु, घर जल्ने भने सामान्य कुरा भयो उहाँको लागि, किनभने देशभरिका अरू सबैको जलिया छ। अब जेनजी पुस्ताले नगरेर अरू त्यहाँ घुसपेट भएर नि होला, त्यसलाई अहिले सामान्य रूपमा लिउँ, त्यो ठुलो कुरो भएन।
तर बाबुराम भट्टराईले पनि देश बनाएन भन्ने हिस्सा त अलिअलि रहेछ नि त, त्यही भएर उनीहरूले जेनजीहरूले उहाँको घर आक्रमण गरे नि त, आगजनी गरे, यसलाई स्वीकार्नु पर्यो होला नि त, पर्दैन?
त्यो भयो। त्यसलाई हेर्नु, त्यो कुरा भट्टराईजीको कुरा मैले बोल्दिनु चाहिँ मिल्दैन, उहाँले आफैले डिफेन्ड गर्नुहुन्छ। मैले देख्दा के त भन्दा उहाँले चाहिँ देश नबनाएर देश बिगारेर गएको भन्ने पक्षमा म छैन, किनभनेदेखि उहाँ जम्मा अर्थमन्त्री हुँदाखेरि एउटा म अर्थमन्त्रीले के गर्ने 1.5 वर्ष प्रथा त्यसरी अहिले मैले मोदीको उदाहरण लिन, तपाईँले एउटा व्यक्तिबाट एक दिन के मबाट एक दिनमा के खोजे, नेपालमा चाहिँ सबै चाहिँ नि जनताको घाँसपास कपास जोडेर 14-15 हजार डलर चाहिँ आम्दानी भोलि बिहान उठ्दाखेरि हुन्छ त? मेहनत गर्नु परेन?
त्यति चाँडो हुँदैन।
मेहनत 20 वर्ष लाग्छ अर्थतन्त्र सुध्रेर जान।
9 महिना कम थियो त्यसो भए अर्थमन्त्री हुँदाखेरि,
9 महिना छ त्यो के त्यसको केही उनै छैन नि, भ्यालु नै छैन। 9 महिना, त्यो 9 महिनामा उहाँले कम्पेरिजनमा जे जति गर्नुभयो त्यो पृथ्वीको कम्पेयर गर्यो भने सायद कुनै अर्थमन्त्रीले गरे होला।
भनेपछि उहाँले देश बनाएर छोड्नुभयो।
हेर्नु पर्यो नि के गरे, एक्ज्याक्टली त्यो हेर्नु पर्यो।
उहाँको डाटालाई हेर्दाखेरि सायदै कम मन्त्रीले गरे होला त्यस्तो, त्यति राम्रो काम गर्नुभएको छ, त्यति दिगो र त्यति धेरै प्लानिङ काम।
धेरै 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 त्यसमा डाउटै छैन, डाउटै छैन। एक्ज्याक्टली
त्यसो भए अब तपाईँले भन्न खोजेको चाहिँ जुन टसल छ नि यो काङ्ग्रेसभित्र, नेतृत्वमा पालो पाइएन भने, नेतृत्वमा विचार मिलेन, एजेन्डा मिलेन भने पार्टी त्याग गरेर नयाँ विचार बीजारोपण गर्न सक्ने हिम्मत हुनुपर्छ भन्नु खोज्नु भएको तपाईँले?
भन्नु पर्थ्यो, उनीहरू टाइम अफ भयो, गयो नि त। अब गगन थापाहरू सबै चाहिँ अहिले निहुरो मुख लाएर हिँड्न परेको परेन, उनीहरू आफैले स्वीकारिसके नि।
टाइम गयो उनीहरूको, उहाँहरूको।
अब व्यक्तिगत इच्छा, उनीहरू पार्टी सभापति उनलाई लडन्त भिडन्त गरे, पार्टीमा जसले जेसुकै गरोस् बिचौलाई राखोस् कि व्यापारीसँग अनाधिकृत धन सम्पत्ति थुपारोस् कि जनतालाई जति दुःख दियोस् त्यो हेरेनन् नि त। अहिले त्यसको भोग उनीहरूले भोग्छन्। अब प्रकृतिले सजाय दिने भने त्यही हो। तपाईँको गीतामा के भनेको छ? कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलय तुर्बु मा पगोसनी कर्मणि। कर्मभन्दा ठुलो केही पनि छैन, जे कर्म गर्नुहुन्छ त्यही फल पाउने हो।
त्यसमा जेनजीको असली नेतृत्व को हो, प्रतिनिधि को हो अहिलेको
जेनजीको असली नेतृत्व भने त्यही जुन 6 जना युवा जो गएर चाहिँ नि त्यहाँ अनुमति लिएका थिए, पहिलो
सिडिओ कार्यालयमा?
लाइनमा उनीहरू पर्छन्, उनीहरूसँग जोडिएका देशभरिका चाहिँ नि 50-60 लाख जेएनजी सबै नेता हुन्।
त्यसमा सुदन गुरुङ जेनजीको प्रतिनिधि हो, असल प्रतिनिधि हो उहाँ?
सुदन गुरुङ जेएनजी, उनी जेएनजी नै होइनन्, उनी त 39 वर्षको मान्छे, उनी त वाइ ग्रुपको हुन सक्छन्, उमेर त मलाई ठ्याक्कै थाहा छैन।
36 वर्ष।
जेएनजी त्यही 36 भनेपछि why group, Balen पनि Y group, Gen Z Z group होइन। त्यसले गर्दा जेड ग्रुपको चाहिँ नि प्रमुख भए 50 लाख छन् नेपालभरि भने 50 लाख तिनीहरू चाहिँ हाम्रा नेता हुन्। अहिले हामी उनीहरूलाई नमन गर्छौँ। अनि त्यो वाइ एक म पनि छु।
सुदन होइन, सुदन गुरुङ हुनुहुन्न।
सुदन गुरुङ उनी प्रतिनिधि होलान् जेनजीलाई चाहिँ नि तपाईँको समन्वयकर्ता उनी होलान्, तर उनी अब जेनजी चाहिँ होइनन्, त्यो त उमेरले छुट्याउने कुरा हो।
तपाईँले जुन किसिमले हेर्नु भएको छ नि, जस्तै कि जेनजी हु भन्दै हिँडेका प्रतिनिधिहरू, जेनजीका प्रतिनिधिहरूलाई हाम्रो पूर्व मन्त्री महेश बस्नेतले फेसबुकमा लेखेको लेखै लेखेको लेखै हुनुहुन्छ, कसरी हेर्नु भएको छ उहाँले गरेको टिप्पणीलाई?
अब म उहाँको टिप्पणी पढे पनि छैन, मलाई त्यति इन्ट्रेस्ट नै छैन, म त्यो विषयमा बोल्दै बोल्दिनँ, किनभने आधिका त्यो अनाधिकृत रूपमा कसले के भनिरहेको हुन्छ, कसले के भन्छ, यत्रा चाहिँ नि संसारमा त्यो साध्य चल्दैन, त्यो छोडिदिनुहोस्, त्यसो केही अर्थ छैन, केही पनि छैन, त्यसो केही अर्थै छैन,
त टिप्पणी नगर्ने, यो भिडन त काम छैन, यसले कुनै अर्थ पनि दिँदैन।
त्यसले केही अर्थ दिँदैन।
तर 75 जनाको लास सेलाउन नपाउँदै पुराना दलका नेताहरू म्युजिकल चेयरमा पालै पिलो सत्ता बाँडीचुडी खाएका नेताहरूले चुनावको भरपुर तयारी गर्दैछन् क्या आफ्नो ठाउँबाट।
होइन। त्यो गर्ने उनीहरूको अधिकार छ। मैले घुमाई ऐन पनि भनिसकेँ, फेरि दोहोऱ्याएर त्यहीँ पुग्छ उत्तर चाहिँ नि के त भन्दा सम्पत्ति छानबिन हुनु पर्यो, भ्रष्टाचार गर्ने, अनैतिक काम गर्ने, अनाचार गर्ने व्यक्ति जेलतिर जानु पर्यो, त्यहाँभित्र भएका शुद्ध सदाचार व्यक्ति छानबिन गर्दाखेरि शुद्ध भएर आएकाले त चुनाव लड्न पाउने पर्यो। लोकतन्त्र भनेकै सारा दलहरूले भाग लिएर त्यसमा उत्कृष्ट जनताले चुनेर गएको व्यक्तिले चलाउने हो। अब जेनजीको माग अनुसारको चाहिँ नि प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति, यहाँ म चाहिँ राष्ट्रपतितिर लिएर जान्छु। यो कुरा गर्दाखेरि अब प्रधानमन्त्री भए नि हुन्थ्यो भन्ने एक थरी निक्लेन, त्यो भोलि विवादको विषय आफ्नो ठाउँमा छँदैछ। प्रत्यक्ष कार्यकारिणी भएर अमेरिकाको जस्तो, फ्रान्सको जस्तो 5-5 वर्ष चाहिँ निरन्तर चलाउन पाउनु पर्यो, उनीहरूलाई बिचमा डिस्टर्ब हुनु भएन। त्यस अर्थमा चाहिँ फेरि कार्यकारिणी प्रत्यक्ष निर्वाचितले चाहिँ नि काम बिगार्यो, केही कुरा बिगार्यो अथवा चाहिँ नि देशलाई चाहिँ कुबलो गर्ने काम उसले गर्यो भने चाहिँ नि उसलाई चाहिँ इम्पिच गरेर, इम्पिच भने तपाईँको चाहिँ महाभियोग लाएर निकाल्ने त्यो कानुन बनिहाल्छ। संसार त्यसै गरी चलेको छ, हामीले आत्तिनु पर्दैन। अब राजालाई ल्याउने कुरा भने चाहिँ यो राजनीतिको कुरा पर्यो, बुझ्नुभयो भएन। म चाहिँ अहिले भर्खर मैले चाहिँ राष्ट्रपति चाहिन्छ भनेर भनिरहेको छु, किनभनेदेखि प्रत्यक्ष निर्वाचित हामीले राजा बेहोरेर उहाँ आफैले छोडेर राजतन्त्र त गइसक्यो हो नि।
तपाईँको विचार हो कि होइन?
18 वर्ष त अहिले हामी गणतन्त्रमा छौँ, अब हामीलाई दोष दिएर भएन नि त। गणतन्त्र उहाँ आफैले पहिले जे गर्नु पर्थ्यो त्यो बेला टिकेर राजतन्त्र भएर राजतन्त्र रहेको भए राजतन्त्रमै थिएनौँ र हाम्रा तिन अगाडिका चाहिँ नि सारा पुस्ता राजतन्त्रमै बाँचे होइन र। अब अहिले गइसकेपछि फेरि चाहिँ नि मलाई राजतन्त्र चाहियो भन्नु त्यो मान्छेको लोकतन्त्रभित्र त्यो सबै थोक पाइन्छ, आउने नआउने राजनीतिक कुरा हो क्या। अब म व्यक्तिगत रूपमा मैले त राष्ट्रपति भनिरहेको छु, हामी त गणतन्त्रमा छौँ नि 18 वर्षदेखि।
तपाईँ त राजा ल्याउने पक्षमा हुनुहुन्न है,
म अब राजा ल्याउने पक्षको मान्छे होइन।
तर देश बचाउने भनेको त राजा ल्याऊ भन्छन् नि कतिपयहरू।
अब यो मान्छेको आफ्नो धारणा हो, कोही आएर देश बच्ने भने अर्थतन्त्र बलियो भएपछि मात्रै हो। अर्थतन्त्र बलियो नभएको देश त छ, तर बच्नु र नबच्नु बराबर भएर रहेको छ।
गरिबीले चरम सीमा,
गरिबीले सबै कुरा चरम सीमा, सबै थोक पल्टा। अहिले गरिबी नेताहरूले पैसा तलब पुगेन भनेर घुस खायो भने जस्तै खान पाइएन नि त, सबैलाई बराबर गर्नु पर्यो देश भने।
त्यसो अर्थतन्त्रलाई माथि उकास्न सक्ने भिजन भएको नेता यो देशमा को होला त?
अब त्यो अहिले मेरो दृष्टिमा मैले भन्दाखेरि यसैको चाहिँ नि यसले चाकडी गर्यो भने जस्तो लाग्छ होइन। बाबुराम भट्टराईसँग त्यो अर्थतन्त्रको विषयमा कसैको कम्पेयरै हुँदैन, हुँदैन।
कम्पेयरै हुँदैन, यो देशमा कोही पनि छैनन्। अहिलेको रामेश्वर खनाल पनि होइन,
उनको जुन रामेश्वर खनाल त बाबुराम भट्टराईसँगै काम गरेर चेला बराबर हो नि। पहिला उहाँ मन्त्री हुँदा उहाँ सचिव हुनुहुन्थ्यो, त्यो केही ठुलो कुरा भएन। उहाँ राम्रो मान्छे हो रामेश्वर खनालजी, अर्थतन्त्रको एक्सपर्ट हो उहाँ पनि। त्यस्तो अर्थतन्त्रको एक्सपर्ट धेरै छन्, मोडेलै तयार गरेर पार्टीमा त्यो मोडेल खडा गर्ने मान्छे बाबुराम भट्टराई हुनुहुन्छ। उहाँले खडा गरेको मोडेलमा पनि कतै भुलचुक केही भएको हुनसक्छ। सबै कुरा अर्थतन्त्र पनि धेरै भास्ट विषय हो। हेर्नुहोस्, जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, क्रोनी क्यापिटलिजम मौलाएको छ देशमा, त्यो दुई थरी हुन्छ। एउटा माथि गर्ने क्रोनी क्यापिटलिजम चाहिँ होलसेलमा, तल गर्ने चाहिँ रिटेलमा खुद्रा। माथि गर्ने भने मन्त्री प्रधानमन्त्री अहिलेका यी देउवाहरूको घरमा जल्दाखेरि उहाँ करोडौँ अरब आयो भने नि यो चाहिँ क्रोनी क्यापिटलिजम होलसेलको पैसा हो। अब यी तलका नेताहरूका घर नि अलिअलि त जल्यो होला नि त होइन, तिनको चाहिँ नि आसिपा जस्तो तपाईँको उदाहरणको लागि चाहिँ नि मेयर अथवा वडाध्यक्षहरूले आफ्नै मान्छेलाई चाहिँ नि ठेकापट्टा पार्ने, फेरि डोजर सोजर आफै किन्ने लैजाने त्यहाँबाट कहौँ, त्यसलाई चाहिँ रिटेल चाहिँ नि क्रोनी क्यापिटलिजम भन्छन्। त्यसरी पुँजी चाहिँ नि धन सीमित व्यक्ति कहाँ थुप्रिनु गयो क्या देशमा। त्यो मोडेल त्यसलाई चिरेर त्यो हाम्रो पार्टीमा त्यसको मोडालिटी नै तयार छ नि, त्यसलाई क्लियर छ।
त्यो उहाँले बुझ्नु भएको छ। बाबुराम भट्टराईज्यूले क्लियर छ, नेतृत्व पाउन बित्तिकै यो देशमा अर्थतन्त्रको हिसाबले देश समृद्ध हुन्छ, बनाउन सक्नुहुन्छ।
एक्ज्याक्टली जानु पर्छ, 10 वर्ष लाग्छ घटीमा, 10 वर्षसम्म निरन्तर 6 7 6 7 8 6 7 8 को चाहिँ नि तपाईँको जिडिपी हुनु पर्यो हाम्रो, बुझ्नु भएन, 10 वर्ष। अनि त्यो 10 वर्षको 6 7 8 6 7 8 जिडिपी भएपछि त्यसबाट आर्जित रकमको 40% उद्योग धन्दाहरूमा हामीले लगाउन पर्यो। अनि जब हामीले 40% चाहिँ नि 10 वर्ष पछाडि उद्योग धन्दा, श्रम, सेवा, सुविधा सारा चिजमा लगाउन थाल्छौँ, अनि त्यसले चाहिँ नि हामीलाई डबल डिजिट दिन थाल्छ। अनि डबल डिजिट दिएको 10 वर्षपछि त देशको अर्थतन्त्र धेरै उकासिन्छ नि त। केही नभए पनि $10,000 20 वर्षमा 10 देखि 14,000 डलरभित्र हाम्रो वार्षिक आय पुग्छ। अहिले जुन 1400 मात्रै छ, 20 वर्ष लाग्छ।
भनेपछि त्यो व्यक्ति भनेको बाबुराम भट्टराई मात्र।
उहाँले बनाएको मोडेलै छ नि,
तर त्यसको लागि त तपाईँहरूको एजेन्डा, तपाईँको भिजन सफल हुनुको लागि तपाईँहरू जनतामा जानु पर्यो होला, चुनाव जित्नु पर्यो होला, होइन, तपाईँ संसदमा जानु पर्यो होला र बहुमत ल्याउनु पनि पर्यो होला। धेरै काम बाँकी छ सर।
सबै कुरा गर्नु पर्यो। त्यो त धेरै काम बाँकी छ, त्यो त जनताले नि बुझिदिनु पर्यो। जस्तो हामीले यहाँ टेलिभिजनमा भन्यौँ, अहिले अन्तर्वार्तामा भनिरहेको छ, उहाँले सुन्नु पर्यो, उहाँहरू आफै आइदिनु पर्यो, हेर्नु पर्यो, हो कि होइन चेक गर्नु पर्यो। अहिले नै मैले भनिनँ, मान्छेलाई छानबिन चारैतिरबाट गर्नु पर्यो। अनि यो योग्य छ, ठिक छ, यो मान्छे चाहिँ सही कुरा बोलेको छ, गर्छ पनि सही है भनेपछि अनि त्यसलाई लगेर त्यहाँ चाहिँ लाने हो। पपुलिस्ट व्यक्ति भने पपुल्यारिटी कमाएको, पपुलर काम गर्दै हिँडे व्यक्तिले चाहिँ नि पदमा बस्दैमा राम्रो काम गर्छ भन्ने कुरो होइन। त्यहाँ विचारको कुरा आउँछ, अनि त्यसलाई तपाईँको कार्यान्वयनको कुरा आउँछ। तपाईँले कुनै योजना बनाउनु भने योजनाको ब्रेकडाउन भने त्यसलाई कसरी तोडेर अगाडि बढाएर चाहिँ काममा लिएर गएर त्यसबाट चाहिँ नि प्रतिफल लिने भन्ने कुरा हुन्छ। त्यो महत्त्वपूर्ण कुरा हो क्या,
सुखी नेपाली समृद्ध नेपालको लागि अर्थतन्त्र बलियो हुनुपर्छ,
महत्त्वपूर्ण बलियो, सबैभन्दा बलियो नै अर्थतन्त्र हुनु पर्यो।
त्यसको लागि बाबुराम भट्टराई
त्यसको लागि मेहनत। अब बाबुराम भट्टराईले बनाएको योजना छ, उहाँ त 71-72 वर्ष भइसक्नुभयो रिटायर लाइफमा। अब मेहनत हामीले गर्ने हो, अरू 15-20 वर्ष जेनजीले अर्को 30-40 वर्ष मेहनत गर्छ त्यति। अनि जेनजी चाहिँ भोलि 50 वर्षको उमेर हुँदा देशको अर्थतन्त्र $14,000 अमेरिकी डलर प्रति व्यक्ति आए पुग्यो भने अनि जेनजी खुसी हुन्छ। जेनजीले खोजे त्यो हो कुरो, बुझ्नु भएन। राजनीतिमा त्यो व्यक्ति अहिले सुदनजीले लगेर यसलाई उसलाई बनाएको त्यसले केही अर्थ राख्दैन। अर्थतन्त्र अहिले अस्ति भर्खर रामेश्वरजीले त राम्रो काम गर्नुभयो नि त, सानोतिना बजेट हटाएपछि एकै दिनमा चाहिँ नि 1.5 खर्ब रुपियाँ जोग्यो राज्यको, हो कि होइन? खर्ब अर्ब खर्बमा जोगिया छ, हो। त्यसरी चाहिँ लानु पर्यो राज्यलाई।
त अहिले हुनुभएको अर्थमन्त्री तपाईँले भने जस्तो निकै क्यापेबल मान्छे हो। त्यसो भए
भएन भने उहाँको सीमित छ काम गर्ने समय, मान्छे क्यापेबल हो, दुई मात्रै छैन नि।
मान्छे क्यापेबल हो, काम सीमित, समय सीमित छ, समय सीमित छ।
मान्छे कहाँ समय सीमित छ नि, 6 महिना
यदि उहाँलाई 5 वर्ष दिने हो भने उहाँले पनि त के गर्न सक्नुहुन्छ नि त सर।
धेरै कायापलटै हुन्छ, हुन्छ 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 हुन्छ,
क्यापेबल हुनसक्छ रामेश्वर खनालबाट। हो, उहाँलाई आवश्यक पर्यो भने बाबुराम भट्टराईले पनि सहयोग गर्न सक्नुहुन्छ।
गरिरहनु भएको छ त, किन नगर्नु?
ए उहाँसँग त राम्रो सम्बन्ध छ होला है, उहाँ सचिव हुनुहुन्थ्यो त्यति बेला, सचिव हुनुहुन्थ्यो होइन, अर्थ मन्त्रालयको
एक्ज्याक्टली, किन नहुनु? सचिव भट्टराई प्रधानमन्त्री हुँदा उहाँ सचिवै हुनुहुन्थ्यो नि।
सचिव हुनुहुन्थ्यो नि, राम्रोसँग उहाँको सम्बन्ध छ। एजेन्डाहरू यताउति भिजनहरू उहाँले पनि लिन सक्नुहुन्छ, सल्लाह लिन सक्नुहुन्छ।
होइन होइन, किन नसक्नु? कतिपय कुरामा नमिल्ला, त्यसमा डिस्कस गरेर मिलाउने हो। तर मान्छे उहाँहरू दुइटै चाहिने प्रतिभावान व्यक्तित्व हो अर्थतन्त्रको लागि।
क्यापेबल मान्छे पायो अहिले त है, तर समय छोटो भयो।
कहाँ पायो समय छोटो, समय त छोटै हुन्छ।
यसको लागि के गर्ने?
अब उहाँहरू पनि चुनावमा लडेर जितेर फेरि गर्ने भए आउनु पऱ्यो, नभए अर्को नेक्स्ट जेनेरेसनको राम्रो मान्छेलाई सिकाएर ब्यागमा बसेर बुद्धि लगानी गरिदिनु पऱ्यो।
त्यसमा ठ्याक्कै भन्नुहोस्, तपाईँले अर्थतन्त्रमा जोड दिँदै गर्दाखेरि अर्थतन्त्र देशको निकै बलियो आधार हो, खम्बा हो भन्दै गर्दा त सबै जेनजीलाई पनि महसुस भएको छ यो कुरा कि अर्थतन्त्रसँग आम्दानी जोडिएको छ, रोजगारी जोडिएको छ, हो त्यसमै जोडिएको छ।
अनि स्थिर हो, स्थिर सरकारै अर्थतन्त्रसँग जोडिएको छ नि। बलियो अर्थतन्त्र भए सरकार स्थिर हुन्छ।
हो तपाईँले भन्दै गर्दाखेरि यो देशको अर्थतन्त्रलाई ध्वस्त बनाउने व्यक्तिको हो, ठ्याक्कै भन्नुहोस्,
यो देशको अर्थतन्त्र ध्वस्त बनाउने चाहिँ नि व्यक्तिहरू भने व्यक्तिमै गयो भने अहिलेको तीनटा दलका ठुला नेता हुन्।
ठ्याक्कै भन्नुहोस् न।
10 वर्ष ठ्याक्कै
होइन, अर्थमन्त्री यसमा बढी भागीदार हुन्छ कि प्रधानमन्त्री?
होइन, प्रधानमन्त्री नि अर्थमन्त्री चुज गर्ने प्रधानमन्त्री होइन। अहिले अर्थतन्त्र ध्वस्त बनाउने केपी ओली, प्रचण्ड र देउवा, अनि राप्रपा जहिले पनि त्यसमा मिसेर सरकारमा गएको छ। 10 वर्षमा त आलो पालो उनीहरूले खाएर यिनीहरू तिनटै हुन्। ल सिधै भनिदिएँ मैले, के भयो त, यिनीहरू नै हुन्।
चारवटा हुनु गयो नि त राप्रपा जोड्दाखेरि।
राप्रपा मिसिया थियो नि त सरकार बनाउनेमा, तिनवटा मुख्य, अनि त्यहाँ राप्रपा मिसियो।
ए जस तिनवटा हुन्। नाम भन्नुहोस् न, अर्थमन्त्रीको नाम भन्नुहोस्।
अर्थमन्त्री म गइनँ, प्रधानमन्त्रीमै गएँ।
अर्थमन्त्रीले पनि त नीति ल्याउने होला नि त।
अर्थमन्त्री प्रधानमन्त्री नै बेकुफ भए अर्थमन्त्री गएन।
तपाईँले भन्नुभयो नि रामेश्वर खनालको पहिलो छोटा योजनाहरूलाई उहाँले के गर्नु, रोका गरिदिनु भयो नि। कति पहिलो जुन एउटा भिजन उहाँको क्लियर देखियो क्या, ठ्याक्कै देखियो,
थियो भने कार्यकर्तालाई लगेर उनीहरूले भने त्यो तपाईँको चाहिँ त्यहाँ लगेर पैसा बाँड्ने उपभोक्ता समिति बनाएर गर्ने त्यो सबै रोक्नु पऱ्यो नि त। कार्यकर्ताले पैसा खाने काम गर्नु भएन। एक बोरा सिमेन्ट किन्ने, 5 बोरा हिसाब लाने, ओपिसी किन्ने, पिपिसी भन्ने, यस्ता कति छन् डन्डी, 4 लाइनको किन्ने, 8 लाइनको, यो कुरा गरेर साध्यै छैन।
सबैले बिगारे, पालै पिल्ली बिगारे।
सबै रोक्नु पर्यो, सबै जम्मै। अनि त्यसलाई संरक्षण गर्ने नेताहरू, अनि आफ्ना घरमा त्यत्रा धन थुपार्ने।
देउबाको घरमा जलेको नेपाली 1000 र 500को नोट मात्र हो र अमेरिकी 100को डलरका नोट यही लेन्सले खिचेको छ।
खिच्या छ।
तर पनि देउबा सचिवालयले इआईबाट बना भन्छ, के हो यो खास?
अब त्यो तपाईँले खिच्या छ भनेपछि त उत्तर त्यहाँ आयो, मैले दिनै परेन नि, फटा हुन् तिनीहरू, सकिगयो नि कुरो, फटा।
फटाउन्।
देश लुटेका रहेछन् है, देश लुटेका रहेछन् है।
एकै ओडमा भन्दा फटा, त्यो त्यही नलुटे त्यत्रो धन कहाँबाट आउँछ? घरै हेर्नु न, रोपनी जग्गै हेर्नुहोस् कहाँबाट आयो। देउवा गृहमन्त्री 46 सालमा हुँदाको हेर्नुहोस्, 47 सालको सरकारको, अहिलेको देउवाको सम्पत्ति जाँचबुझ गर्नु कता ससुरालीबाट पाएँ कहाँबाट पाएँ भने। त्यही भएर मैले अहिले सबै कुरा चेक गर्नुपर्छ भने यो कारणले हो क्या। मान्छे शुद्ध बोल्ने सत्य बोल्ने भए त केही पनि चाहिँदैन थियो नि।
अब जेनजीले उहाँहरूलाई कुट्नुभयो, हजुरले भिडियो हेर्नु पनि भयो होला, दम्पतिलाई, देउबा दम्पतिलाई कुट्नु भएको छ, राम्रो नराम्रो हामीले त्यो भन्न मिल्दैन, जे होस् कुट्नु भएको छ,
होइन, त्यसलाई भन्न मिल्छ, त्यो मान्छे पिट्नु भने बारबारिजम हो, नराम्रो हो। हेर्नुहोस् है, उहाँलाई कठघरामा लगेर भोलि काम बिगाएर जेलै लान पाइयो होइन, तर मान्छेलाई गएर बक्सिङ हानेर कुटेर रगत पछि पार्नु त्यो शत्रुलाई गरे पनि त्यसलाई राम्रो भन्नुहुन्न, किन त्यसले बारबारिजम ल्याउँछ, भ्यान्डलिजम क्रिएट गर्छ।
नराम्रो हो, जे होस् त्यो नराम्रो हो त्यो हो। भनेपछि उहाँहरूलाई यसरी जेनजीद्वारा उहाँ कुटिनु भयो, उहाँ घाइते हुनुभयो, अस्पतालमा 14-15 दिन उहाँ उपचारत हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। भनेपछि त्यही पनि उहाँ राजनीतिमा सक्रिय भइरहने भनेपछि यो के रहेछ, यो जुगा टाँसिए जस्तै टाँसिरहने प्रवृत्ति
अब यो कानुनी रूपले उहाँलाई हटाउनु पर्छ। उहाँ वैधानिक रूपमा चुनिएर आएको सभापति नेपाली काङ्ग्रेसको, उहाँले गलत काम गर्नुभएको छ। अस्ति उहाँलाई चाहिँ नि कुटपिट गर्नु त्यो निन्दनीय कार्य हो, म त्यसको समर्थक छैन कसैलाई पनि। यो आगजनीको पनि म पुरै विरोधी हो, किनभने देश त्यसरी बन्ने होइन। अर्थतन्त्रकै कुरा गरिरहेका छौँ अनि आफ्नै देशका अर्थतन्त्र सिद्ध्याएर यही बनाउन अर्को 50, 60, 100, 200 खर्ब अब चाहियो कि चाहिएन?
चाहियो
5-10 वर्ष अर्को समय गयो कि गएन? अब यो कसले भर्ने त? आफैले भोग्न पर्ने सबै कुरा। त्यस कारण त्यो कुरालाई ठिक हो म भन्दिनँ, तर जेनजीको माग अनुसार जानु पर्यो। हामीले अगाडि बढाउने जेनजीको माग हो। उनीहरूको दुईवटा माग छ, एउटा माग छ स्थिर सरकार जसले अर्थतन्त्रलाई बलियो बनाउँछ, स्थिर सरकार नभए अर्थतन्त्र बलियो हुँदैन। यो दुईवटा क्रोनी क्यापिटलिजम होलसेल र क्रोनी क्यापिटलिजम चाहिने खुद्रा तलको रिटेललाई चाहिँ हामी रोक्न सक्दैनौँ स्थिर सरकार भएन भने।
खुद्रा,
हामी प्रमुख त्यहाँ जानु पर्यो अनि सरकार स्तर हुन्छ।
र स्थिर सरकार पछि सबै चिज बन्छ,
स्थिर सरकार भए सबै चिज बन्छ, नभन्ने कुरै होइन। संसारमा स्थिर सरकारले बनाउने सबै सबै।
अर्थतन्त्र बन्छ, सुशासन हुन्छ, सब बन्छ है।
अब भ्रष्टाचार कहीँ पनि हुनु भएन। अब हेर्नुहोस्, म अस्तिको कुरामा तपाईँले जोड्नुहुन्छ भने नेपाली सेनालाई साह्रै सराहना गर्छु। उनीहरूले जुन भूमिका निर्वाह गरे, जसरी उनीहरूले देशमा हुन सक्ने अरू रक्तपातलाई रोके, पोजिटिभली हेर्नु पर्यो।
सुरक्षा दिए
सुरक्षा सुन्नु न, अरू उनीहरू सुरक्षा, उनीहरू चाहिँ उहाँ उनीहरूलाई दोष लागेको छ, ए सिंहदरबार जल्या हेरेर बस्यो, यो छ त्यो छ, कतिपयले नेपाली सेना काम छैन, त्यो म भन्दिनँ। नेपाली सेना चाहिँ नि अर्को 15,000 जति चाहिँ नि यो बाहेक पनि छुट्टै फोर्स थपेर चाहिँ नि नेपाली सेनाको यो विपद, यस्तो आपद विपदमा घेरा घुरुक गएर कन्ट्रोल गर्न सक्ने एउटा स्पेसल फोर्स फेरि पनि चाहियो। मलाई सोध्नुहुन्छ भने नेपाली सेनामा त्यो चाहियो।
किन चाहियो, किन चाहियो?
देश सुरक्षा कसले गर्ने? अस्तिको त्यो सेना नभए कसले गर्थ्यो?
सङ्ख्या बढाउनु पर्यो,
सङ्ख्या बढाउनु पर्छ। आमै कस्तो कुरा गरे?
सेनाको सङ्ख्या बढाउनु पर्छ,
सेनाको सङ्ख्या 15,000 स्पेसल फोर्स चाहिन्छ, यसमा थपेर पालिन्छ।
अनि पाल्न सक्नुपर्छ, पाल्नुपर्छ होला नि त देशले त।
अहिले इकोनोमी स्थिर सरकार आएपछि इकोनोमी बलियो हुन्छ, सेना पालिँदैन। कस्तो कुरा गरे तपाईँले?
ए, स्थिर सरकारसँग सबै कुरा जोडिन्छ।
सबै कुरो जोडियो त्यो। तर के त भन्दा सेना, म फेरि पनि भन्छु, सेनाभित्र पनि चार तारेदेखि पिपा कोसारासम्मको धन सम्पत्ति चाहिँ नि छानबिन भएर त्यहाँ पनि भ्रष्टाचार हुनुहुन्न, त्यहाँ पनि भ्रष्टाचार प्रशस्त भएको भन्ने कुरा आएको छ। सेना
स्थिर सरकारको लागि त तपाईँकै पार्टीको अध्यक्ष, पूर्व अध्यक्ष भनौँ न, डाक्टर बाबुराम भट्टराईले प्रत्यक्ष कार्यकारीको कुरा गर्नुभएको थियो, तपाईँलाई थाहा छँदैछ।
थाहा छ उहाँले त 35 सालदेखि उठाएको कुरा, 36 साल राजनीति गरेदेखि नै
भनेपछि तपाईँहरूले पनि प्रत्यक्ष कार्यकारीमा समर्थन हो, जेनजीको मागमा समर्थन हो?
एकदम जेएनजीको मागमा पुरै दुइटै मागमा समर्थन भने जेएनजीलाई अलग गरेर राजनीति हुन्छ अबको, कस्तो कुरा गरे?
इन्टरनेटको वंशज।
अनि कुनै पनि जेएनजीलाई त जेएनजीले हामीलाई सपोर्ट गर्नु पर्यो, हामी जेएनजीलाई पुरै सपोर्ट गर्छौँ, हातेमालोमा अगाडि बढ्नु पर्यो। देश त सबैको हो नि त, सबै नमिली त अर्थतन्त्र तपाईँको 14,000 कसरी पुर्याउने? बोलेर पुग्छ? तपाईँ अहिले ब्याचलर गर्दै हुनुहुन्छ, ब्याचलरै पास गर्न 4 वर्ष पढ्नु पर्यो, मास्टर 2 वर्ष, पिएचडी गर्न अर्को 3-4 वर्ष लाग्छ, अनि सबै कुरा सजिलो छ। मैले सुरुमै भने होइन, एउटा नानी जन्मदिनलाई एउटा आमाले 9 वर्षसम्म कोखामा राखेर कति दुःख खपेर सारा कुरा चाहिँ नि चाँजो बाँझो मिलाएर अनि जन्माएर त्यो बच्चालाई फेरि 7, 10, 15, 16 वर्षसम्म हुर्काएर बढाउनु पर्ने हुन्छ। अनि त्यसरी गरे बच्चाको बलिदान भएको छ, अनि त्यो हाम्रो मुटु चुँडिया छैन र त्यहाँ छ त। तर अब के त भन्दा उनीहरूलाई दिने के त भन्दा यही दुईवटा चिज। अहिले जस्तो चाहिँ सरकार आए, मेरा मान्छे आए, मेरा गृहमन्त्री भयो होइन, म त अझै पनि भन्छु, पहिला यही मन्त्रीमण्डल अहिले 10, 8, 9 जना कतिको छ, यिनीहरूको सबै सम्पत्ति 3 पुस्ते छानबिन हुनु पर्यो, शाखा सन्तानसहित साला काका मामा भान्जा जहाँसम्म नाता जोडिन्छ सबैतिरबाट हेर्नु पर्यो,
तपाईँले नयाँ कुरा भन्नुभयो है, नेताको सम्पत्ति छानबिन शुद्धिकरण भन्ने थियो, तर तपाईँले आफन्ती समेतको भनेपछि त कुरो त सब पऱ्यो यहाँ त।
सबैको पर्छ। नेपालमा जम्मैको छान्नु पर्यो एकचोटि, त्यो नछानी देशै सुध्रिँदैन।
46 पछिको सबैको छान्नु पर्यो
46 पछि 3 करोडै नेपालीको सम्पत्ति छान्नु पर्यो मलाई सोध्नुहुन्छ भने एकचोटि।
एकचोटि।
किनभने शुद्ध सम्पत्ति भनेको तपाईँले आफ्नो हेर्नुहोस्, संसारमा असल र खराब मान्छे को म यहाँ छुट्याइदिन्छु पहिला।
ल कसरी
जो व्यक्ति आफ्नो मेहनत र परिश्रमको मात्रै खान्छ त्यही व्यक्ति नै असल व्यक्ति हो। जो व्यक्ति अर्काको परिश्रम भजाएर अरूलाई दुःख दिएर अरूको परिश्रमबाट खान्छ त्यो व्यक्ति नै खराब व्यक्ति हो।
भनेपछि यसमा 3 करोड पर सब परे।
सब परेको कुरा होइन, छान्नु पर्यो। अनि त्यसबाट चाहिँ नि पर्ने जतिलाई चाहिँ नि माफ गर्न सक्ने हुने लेभलकोलाई माफ गर्नु पर्यो, साँच्चीकै चाहिँ नि कठोरता अपनाएर सजाय दिनलाई सजाय दिनु पर्यो। अनि शुद्ध सजाय पाएपछि त शुद्ध भएर आउँछ नि त त्यहाँभित्र गएपछि। सजाय भने के शुद्ध हुन दिने चिज होइन।
सजाय कसरी गर्ने? अब भित्र लगेर नि काम लगाउने भटाभट,
भित्र लगेर त जेलमा त त्यसै खानिदिनु भएन नि त, जेलमा त तलब पनि आउँछ, काम पनि लाउने, अनि काम नगरी $14,000 कहाँबाट पुर्याउने?
अपराधीलाई चुसेकाहरूलाई भित्र लगेर काम गराउने, भत्ता पनि आउँछ, अनि फेरि यता प्रतिव्यक्ति आए पनि बढाउने।
त्यो नगरी देश कसरी उँभो लाग्छ? कसरी चाहिँ जेनजीको माग पुरा हुन्छ?
तपाईँको भनाइ चाहिँ अघिदेखि नै अर्थतन्त्र बलियो पहिलो नम्बरमा,
बलियो एक नम्बर राजनीति नै अबको अहिले पृथ्वी नै केले चलाइरहेछ? चलायो भने अमेरिका र चाइनाको त्यही ट्रेड वार होइन, सारा व्यापार युद्ध होइन अहिले।
तर हामी विपन्नतामा बाँचिरहेका छौँ।
किन भन्दा हामीले बुद्धि पुर्याउनु पर्यो। अब जेनजीले बुद्धि दियो, एउटा हामी भाइ बहिनीहरूले चाहिँ हामीलाई सिकाउँदैछन्, हाम्रा बाजे लेभलका मान्छे चाहिँ नि अझ बिगार्नेतिर सोच्ने त
तर अहिलेसम्म मौन भएको पुस्ता, नाति पुस्ता, जेनजी पुस्ताले यति बेला तपाईँहरू जेनेरेसन एक्सलाई त धेरै सपोर्ट गर्यो होइन, इनर्जी दियो होइन, साथ दियो होइन, तपाईँलाई बिउजायो होइन
साथ दियो, किन बिउजाए उनीहरूले?
एक किसिमले।
हामी त बिउजेरै बसेका थियौँ, बाबुराम भट्टराईको पार्टीमा बसेका मान्छे छौँ, जनता पनि साथमा थिएन, मान्छे पनि थिएन। किन भन्दा उनीहरूलाई लाग्थ्यो बाबुराम भने यो पार्टी चेन्ज गरेर नि यताउता जाने ए भनेर प्रचण्डले त उहाँ सार्वजनिक रूपमै बुद्धि नभएको डाक्टर भन्छन् भनेर नि भने नि। अहिले को रहेछ बुद्धि नभएको, उनले बुझ्दैछन्। वास्तवमा के हो त भन्दा बाबुराम भट्टराई चाहिँ नि आर्किटेक्ट हो। उहाँले पिएचडी अर्थतन्त्रसँग रिलेटेड नेपालमा यो गरिबी नै रहनुको कारण के हो र यो गरिबी कसरी उन्मूलन गर्न सकिन्छ भन्ने टाइटलमा पिएचडी गरे। उहाँले डुङ्गा बनाउनुहुन्छ, डुङ्गा भने पानी जहाज अथवा एरोप्लेन। उहाँले आकाशमा उड्ने बेला एरोप्लेन बनाउनुहुन्छ, समुद्र तर्ने बेला डुङ्गा बनाउनुहुन्छ, बाटो हिँड्ने बेला ठुल्ठुला बाटो बनाउनुहुन्छ। बाबुराम भट्टराई डिजाइन गर्नुहुन्छ पार्टीभित्र त्यतिखेर। अनि सारा माओवादीका कार्यकर्ता नेता त्यसमा चढ्ने, अनि प्रचण्डजी मैले बनाएको यो डुङ्गा भनेर हिँड्ने। बिग्रिएको यही हो, जसको नीति उसैको राज हुनुपर्थ्यो। बाबुराम भट्टराईलाई दिनुपर्थ्यो 10 वर्ष यो देश हाँक्न। माओवादी परिवर्तन भएपछि
बुद्धि एउटाको, योजना एउटाको, जस अर्काको, जस अर्कैले लिए।
बुद्धि एउटाको कार्यान्वयन गर्न अर्को गएपछि बिग्रिँदैन, विचार एउटाको कार्यान्वयन अर्काले अर्कै थोक भन्दैन। अनि
भनेपछि डाक्टर बाबुराम भट्टराईसँग त्यो नीति, त्यो भिजन, त्यो बौद्धिकता छ। त्यसो भए
छ र त उहाँले अध्यक्ष छोडेर जेनजीमा समर्थन गर्छु म, जेनजीको आन्दोलनलाई बिग्रिन दिन्न भनेर फेरि पनि त्यता लाग्नु भएको छ त।
बाबुराम भट्टराईजीले पार्टी छोड्नुको मेन, पार्टीमा अध्यक्ष छोड्नुको मेन कारण त्यही हो,
अध्यक्ष पदत्याग गर्नु कारणै प्रमुख त्यही, उहाँले एक्ज्याक्टली उहाँले राजनीति छाडे होइन, राजनीति किन छाड्नु पर्यो र?
जेनजीलाई साथ दिन आउनु भएको उहाँ।
जीवनैभर राजनीति गरे मान्छे राजनीति छाड्नु जरुरी छैन। सिस्टममा आएको भए राजनीति पनि छाडिसक्नुहुन्थ्यो। अब त्यही प्रत्यक्ष निर्वाचित कार्यकारी आएपछि अनि बाबुराम भट्टराई लगायत त्यो टोलीको सबैले छाड्नुहुन्छ राजनीति।
बाबुराम भट्टराई के फागुन 21 को तयारीमा हुनुहुन्छ?
अब अहिले प्रतिनिधि सभा चुनाव त उठ्नै पर्यो नि, जसरी पर्यो नि त। अहिले त प्रतिनिधि सभा चुनाव हो नि त, यही चुनावमा कार्यकारी प्रत्यक्ष कार्यकारी हुन्छ भन्ने ग्यारेन्टी छैन। हामी कोसिस त गर्नु पर्यो।
तर लाग्नु पर्यो।
त्यो चाहिँ कतिखेर लागु हुन्छ भने सबै दलले ओके जाउँ त प्रत्यक्ष निर्वाचितमा भन्यो भने त गइगयो नि। यहाँ त दलहरूले चाहिँ नि फेरि खिटिम खेल्ने त हो नि। हामी जसरी तयार छौँ होइन, बहुमत पुग्दै पुग्दैन नि।
तर बहुमत पुग्यो भने त दल किन चाहियो र भने क्या? जेनजीको अलग छ, तपाईँहरूको अलग हुन्छ फेरि।
अब तपाईँको प्रत्यक्षबाट 165 सिट अनि अर्कोबाट 140 गरेर 200 कति छ 72 275 सिट पुर्याउने छ।
75।
अनि त्यसरी लानेमा बहुमत कहिले पुग्छ? त्यो वाहियात कुरा भइगयो नि।
अहिलेको संसदीय व्यवस्थामा बहुमत नपुग्ने हो।
अब अहिले त्यो पुग्दैन, त्यो चिताउनै पर्दैन। फेरि यो बहुमत पुग्दैन एउटा। दोस्रो कुरा चुनावको जुन परिपाटी पैसा खर्च गरेर चाहिँ एउटा गरिब लेम्यान तपाईँ म जस्ता मान्छे उठेर चुनावमा 10 भोट पनि ल्याउन सक्दैन, किन सबै मान्छे पैसामा बिकेका छन्। अहिले यो पनि महत्त्वपूर्ण कुरा छ, पैसामा मान्छे बिक्नु भएन। एउटा एक दिनको मासु भात खाई 10-20 हजार रुपियाँ खल्तीमा हालेर हिँड्दाखेरि आफ्नो जेनेरेसन बिग्रिए थाहा पाउनु पऱ्यो। अहिले यत्रा चाहिँ नि भाइ बहिनी चाहिँ नि यत्रा चाहिँ नि छोरी चेली छोरा नाति चाहिँ नि बितेका छन्, यही चाहिँ नि के फेरि लगेर चाहिँ त्यही पैसा खर्च गरेर चाहिँ नि भस्मासुरहरूलाई चुनाव जिताउनलाई हो त? त्यो पनि रोक्नु पऱ्यो। निर्वाचन आयोग र अर्थमन्त्रीले त काम सुरु गरिदिइसक्नुभयो, अब निर्वाचन आयोगले त्यसमा
फागुन 21 गते चुनाव होला त?
चुनाव हुन्छ, किन नहुनु, हुनुपर्छ, त्यो पोजिटिभ हुनुपर्ने।
हुनुपर्छ।
जीवन त आशावादी नभई जीवनै चल्दैन नि।
तपाईँ पनि चुनावमा प्रतिनिधि सभाको लागि तपाईँ नै उठ्ने, कहाँबाट उठ्ने?
अब म पनि तयारीमा छु। अब म त आफ्नो कर्मक्षेत्र यही हो। अब तैपनि पार्टीमा कतापट्टि पुगेर कता पुगिन्छ जेनजीको तर्फबाट म चाहिँ जेनजीलाई समर्थन मागेर जेनजीको समर्थनमा आफूले दिने ठाउँमा दिएर आफूलाई चाहिने ठाउँमा चाहिएर त्यतापट्टिबाट चाहिँ नि जाने छु। पार्टी त जुन पनि रहन सक्ला, त्यो केही फरक परेन।
त्यसमा यो देशको विषम परिस्थितिमा अभूतपूर्व दोबाटोमा यो देशलाई निकास दिन सक्ने व्यक्ति को होला?
अब अभूतपूर्व दोबाटोमा अहिले निकास दिन सक्ने व्यक्ति हाम्रो प्रधानमन्त्री सुशीला कार्की नै हो। अहिले उहाँ हुनुहुन्छ, उहाँ बाहेक अरूलाई आश गरेर हुन्छ? जो व्यक्ति छ त्योबाटै जानु पर्यो नि त।
त्यसपछि यो देश सम्हाल्न सक्ने व्यक्ति को होला?
त्यसपछि त प्रतिनिधि सभाले चुनाव गरेर कसलाई ल्याउँछ हो
त्यो प्रक्रियामा त होला होला, तर मान्छेले यहाँ बालेन शाहलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति रूपमा हेर्न चाहेको परिप्रेक्ष्यमा तपाईँलाई प्रश्न सोधेको नि
होइन? एक्ज्याक्टली। जस्तो मलाई पनि कसैले 10-12 जनाले चाहेको होला मानिलिनुहोस्, मभन्दा अलि धेरै व्यक्तिले उहाँलाई चाहेको छ, टेस्टेड हुँदै जाने हो क्या, टेस्ट हुँदै गएपछि मान्छेको रोल पनि आउँदै जान्छ।
मैले भन्नु खोजेको तपाईँले त बाबुराम भट्टराई भन्नुहुन्छ कि सोचेको थिएँ मैले त।
होइन होइन, उहाँ त अब हामीलाई अगाडि लाउनलाई आएको नि, अब जीवनभर अनि अरू नेता र बाबुराम भट्टराईमा फेरि के फरक हुन्छ र त्यसो गरेपछि त?
ए तपाईँहरूलाई अगाडि सार्ने उहाँ पछाडिबाट पुस गर्ने, उहाँ पुस गर्ने, पुल होइन पुस गर्ने
उहाँ त सबै त्यही हो नि। अहिले बाबुराम सबै एकदम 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 एक्ज्याक्टली उहाँले हामीलाई माथि सार्न आउनु भएको हो, तयार हुनुहुन्छ उहाँ, घर जानुभएको, अरूलाई त्यो सिको पनि छैन।
तयार हुनुहुन्छ उहाँ। त्यही भएर अध्यक्ष पदबाट राजीनामा दिनुभयो।
ल हेर्नु,
तर नेसपा नयाँ शक्तिमा विद्वान मान्छेहरू धेरै हुनुहुन्छ हो,
यस्तो छ, म चाहिँ सबैलाई विद्वान मान्छु। आफ्नो क्षेत्रमा एउटा कारिगरको पनि महत्त्व हुन्छ। जस्तो अहिले क्यामेरा खिच्नु पर्यो, तपाईँ एक्सपर्ट हो यसको, मैले गरेर त हुँदैन नि यो, म अन्तर्वार्ता दिइराखेको छु। टेबल मेच बनाउने सिघर्मी एक्सपर्ट हो। सबै मान्छे आफ्नो क्षेत्रका विद्वानै हुन्। नेपालमा चाहिँ नि तपाईँको किला काँटा ठोकेर चाहिँ नि आरो चुपी खुर्पा बनाउने मान्छे झन् एक्सपर्ट हुन्, हामीभन्दा वरिष्ठ इन्जिनियर हुन्। म उनीहरूलाई नमन गर्छु हेर्नुहोस्, किनभने जसले काम गर्छ त्यो व्यक्ति वरिष्ठ। मैले अघि नै भनिसकेँ, परिश्रम गरेर खाने मान्छे सबै विद्वान, चोरेर ढाँटेर छलकपट गरेर भ्रष्टाचार गरेर खाने मान्छे सबै बेइमान। यहाँ यति छुट्याउनु पर्यो, सबै क्षेत्रमा जानु परेन, सबै क्षेत्रमा यति चिज छुट्याइसक्यो।
धेरै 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 गहिरोमा जानु भएन।
त्यही भएर 3 करोड नेपालीको सम्पत्ति छानबिन गर्न गाह्रो केही पनि छैन। बैङ्कमा 5-6 करोडको खाता छ, 5-6 करोडको खातामा कसको खातामा कति छ एक मिनटमा निक्लिँदैन। अनि खाता बाहेक अचल सम्पत्ति कति छ मालपोतबाट निक्लिँदैन।
बाबा
अनि त्यो बाहेक राज्यको सम्पत्तिसँग कम्पेयर गर्दाखेरि गायब भएको सम्पत्ति कहाँ कहाँ छ भनेर छानेपछि त सबै आएन। सर्टकटमा बोल्दा यही हो, प्रक्रियामा जानु पर्यो। त्यति
फागुन 21 को चुनावको लागि तपाईँ प्रतिनिधि हुँदै गर्दा, उम्मेदवार हुँदै गर्दाखेरि तपाईँले आफ्नो सम्पत्तिको विवरण देखाउनुहुन्छ कि हुन्न? यो भन्नुहोस् पहिले।
किन नदेखाउनु, सबै देखाउनु पर्यो, क्लियर क्लियर
तपाईँ क्लियर हुनुहुन्छ? क्लियर, नाति नातिना छोरा भती सबैको तपाईँबाट सुरु गर्नुपर्छ।
सबै देखाउनु पर्यो भने सम्पत्ति भनेको एक्ज्याक्टली तपाईँको पहिला
तपाईँले कुरा निकालिसकेपछि। र तपाईँको पार्टीको पूर्व अध्यक्ष डाक्टर बाबुराम भट्टराई, जसको स्कुलिङमा तपाईँहरू हुर्किनु भएको छ, त्यही भन्दा हुन्छ
अब त्यस अहिले त त्योभन्दा फरकै परेन नि,
हो? उहाँको स्कुलिङमा तपाईँहरू हुर्किनु भएको छ भनेपछि उहाँको पनि सम्पत्ति शुद्धिकरण।
हुनु पर्यो। मैले उहाँ डाइरेक्ट लेखेर माग्दाखेरि उहाँ खुसी हुनुभयो, हाम्रो पूर्व प्रधानमन्त्री बुझाइसकेका हुन्छ, तपाईँलाई त लेख्न मन लाग्ने रहेछ, लेख्दै जानु, सही कुरा गर्नु भनेर उहाँको सुशीला कार्कीज्यूको र मैले उहिले नै उहाँ प्रधानमन्त्री सुशीला कार्कीजी अहिले पो हुनुभयो त, यो त 1.5 2-3 महिना अगाडि नै मैले लेखेर सार्वजनिक रूपमा मोहन वैद्य किरण, बाबुराम भट्टराईजी र सुशीला कार्कीजीको त मैले मागेको छ, ती 3 महिनामा तपाईँहरूले चाहिँ गरिदिनु, तपाईँहरूले गरेपछि अरूलाई कर लाग्छ देखाउन भनेर उनीहरू चाहिँ भनिसकेको छ।
ए तपाईँले पहिले भनिसक्नु भएको छ प्रधानमन्त्री भन्दा पहिले
हेर्नु न पर्यो, पहिले परेवा न्युजमा गएर हेर्नु न मेरो लेख, बरु त्यो लेखलाई अन्त अन्त लगेर छपाइदिनु, उहिले लगाएर छ भनेर लेखाएर शेखरले भनेर।
भनेपछि तपाईँले त्यति धेरै कि अब यो देशमा विद्वान आश लाग्दा व्यक्तिहरूबाटै सुरु गर्नुपर्छ यस्ता कामहरू, परिवर्तन कामहरू।
ओ उनीहरूले गरे जस्तो भट्टराईले अहिले अध्यक्ष पद त्याग्नुभयो, अरूलाई केही न केही दबाब परेर प्रचण्डले चाहिँ नि चलाखीपूर्वक अध्यक्ष त्यागेर म संयोजक भनेर झुक्याउँदै हुनुहुन्छ उहाँ होइन, तर उहाँ वर्षमान पुन भन्दै हुनुहुन्छ अब अध्यक्ष उहाँ उठ्नुहुन्न, अरूलाई जिम्मा लाउनुहुन्छ।
झुक्याउँदै हुनुहुन्छ।
त्यो मङ्सिरमा हेरौँला, मङ्सिर शर्मा कुरौँ न, wait and see, wait and watch.
ए वेट and see. अनि एमालेको अध्यक्षले केपी शर्मा ओलीले छोड्नु होला,
उहाँको के भन्नुहुन्छ सुन्दै गरौँला, बुझ्दै गरौँला, थाहा भइहाल्छ।
छोड्न सक्नु होला त उहाँले भनेको।
अब उहाँको अहिलेसम्मको परिस्थिति हेर्दा चाहिँ नि मलाई कसले अरूले बनाएर छोड्नलाई म प्रक्रियागत रूपमा मात्रै छोड्छु भने जस्तो लाग्छ। अब के गर्नुहुन्छ हेरौँ, कुर्न पर्छ, यतिकै बोल्न मिलेन।
तर जे होस् अरू नेताहरूले सिक्नुपर्छ पुस्तान्तरण भन्ने कुराबाट। पहिलो उदाहरण कसले दिनुभयो?
त्यो भट्टराईले दिनुभयो, त्यो दिनुभयो
बाबुराम भट्टराईले दिनुभयो। भनेपछि यो देशलाई अबको नेतृत्व कसको हातमा हुनुपर्छ? फ्याँके भन्नुहोस् त, क्लियर भन्नुहोस् कि तपाईँ।
होइन। यो नेतृत्व
विधि प्रक्रियाबाट जोसुकै आउला नि, तपाईँले भन्नुहोस् न को छ अहिले। यो जेनजीहरूले एउटा विचार निर्माण गर्ने बेला आएको हो क्या खासमा। जस्तै तपाईँले आज 6 महिना बाँकी छ है, करिब करिब 5.5 महिना बाँकी छ।
5.5 महिनाको बिचमा जनताहरूले विचार निर्माण गर्ने समय हो क्या यो भनेको। तपाईँको मत, तपाईँको अभिव्यक्ति निकै महत्त्वपूर्ण छ क्या यति बेला। जेएनजी पुस्ता भनेको तपाईँको छोरानाति पुस्ता हो नि, तपाईँको छोरा पुस्ता हो।
हो।
तपाईँको छोरा पुस्ताहरूले तपाईँले भनेको कुराहरूलाई तपाईँको तर्क हुन्छ, हेर्नुहोस्, तपाईँको तर्क हुन्छ, तपाईँको लजिक हुन्छ, त्यो कुराले मान्छेले विचार निर्माण गर्छन् क्या। त्यही भएर तपाईँले भन्नु पऱ्यो कि यो व्यक्ति यो देशको अबको प्रधानमन्त्री भएपछि देश बन्थ्यो, ल भन्नुहोस् को बन्थ्यो?
अहिले तपाईँको हामी जहिले पनि हामीले पोजिटिभली हेर्नु पर्यो। अहिले चुनाव नहुन्जेलसम्म सुशीला कार्कीकै नेतृत्वमा उहाँले सफलतापूर्वक चुनाव गराउनु पर्यो। तपाईँले चुनावपछि चाहिँ नि को प्रधानमन्त्री बन्ला भन्ने भन्नुभयो होइन?
हो त्यही
हो, यो कुरामा म दुईवटा चिज राखिदिन्छु, पहिला त्यो क्लियर हुनु पर्यो। यही चुनाव दलहरू सबैको कुरा मिलेर गयो भने प्रत्यक्ष कार्यकारिणीमा जान सक्छ, सबै कुरा मिल्यो भने होइन?
हो। त्यो गयो भने चाहिँ को होला, को हुनुपर्छ?
गयो भने
हो होला होइन, को हुनुपर्छ?
अब को हुनुपर्छ भन्दा नयाँ जेनेरेसनबाट म तपाईँ जो नि हुनसक्छ, पुरानोबाट चाहिँ कोही हुँदैन, प्रत्यक्ष पनि हुँदैन, सक्यो, त्यो आउँदैन।
पुरानोबाट बाई बाई, कामै छैन
त्यो आएपछि त फेरि नयाँ जेन के भयो त, जेनजीको आन्दोलनै गएन र गयो नि, नयाँबाट आउँछ।
भनेपछि जे।
अब नयाँबाट आउँदा राष्ट्रपति उनलाई 45 कटेकै मान्छे आउने भयो, हो कि होइन? किनभने हाम्रो नियमले त्यही भनेको छ, कार्यकालीन राष्ट्रपति हुन नि त्यही नियम लाग्ला। प्रतिनिधि सभामा अब कार्यकालीन राष्ट्रपति भएपछि फ्रान्सको मोडेलमा गयो भने प्रधानमन्त्री चाहिँ प्रतिनिधि सभाले चुनेर बनाउला, त्यस्तो चुन्दाखेरि पनि 35 वर्षभन्दा माथिको मान्छे आउने भयो। तर अब 45देखि 60 भित्र पर्ला, 35देखि 50 भित्रको मान्छे प्रधानमन्त्री पर्ला। त्यसरी हेरौँ, व्यक्तिको नाममा व्यक्ति भन्ने कुरो त्यो हाइपोथेटिकल कुरा म गर्दिनँ, त्यो हुँदैन।
तपाईँको पूर्व पार्टी अध्यक्ष बाबुराम भट्टराई पार्टी फेरेको फेरि फेरेको फेरि गर्ने हिसाबले धेरै आलोचित हुनुभएको छ। तपाईँले त पार्टी फेर्नु हो नि कतै,
मैले त यस्तो छ, म यो कार्यकारी भूमिकामा बाबुराम भट्टराईको पार्टी बाहेक कुनै पार्टीमा म थिएन। पहिला पहिला मैले भोट त पार्टीमा हालेँ, पार्टीमा म होइन भने सदस्यता लिनु, पार्टीमा हुनु, पार्टीकोमा बस्नु होइन।
भोट हाल्ने कुरा त नजाउन, हामी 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 सदस्यता लिएको कुरा।
सदस्यता पार्टीमा बस्नलाई तपाईँको, मैले चाहिँ पार्टीमा सदस्यता लिएको थिएँ पहिला होइन।
कुन पार्टीमा?
अब यो धेरै अगाडिको कुरा गर्नुहुन्छ भने म काङ्ग्रेस पार्टीमा सदस्यता चाहिँ थियो है, तर त्यो सदस्यता भएर म कुनै क्रियाशील अहिले जसरी चाहिँ नि संयोजक भएर बसेको छ नि त्यस्तो होइन। अनि दोस्रो अहिले यो दोस्रोपट्टि चाहिँ नि यो के अरे हाम्रो रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ नि अब भन्यो भने रवि लामिछाने साथी सँगै पढाए भिरकुटी स्कुल पहिला, एक्ज्याक्टली एउटै स्कुलको प्रडक्ट, हामी प्राइमेरी स्कुल एउटै पढाए हो।
तपाईँको साथीहरू छ नि
अनि पहिला नि साथी गगन थापा त्रिचन्द्र कलेज पढ्दा त्यसरी काङ्ग्रेस भयो, पछि रवि साथी हुँदाखेरि ओहो घन्टीले त राम्रो गरेर आयो, सबै कुरा चाहिँ निराकरण गरी एउटा त खोजिरहेको थियो नि त वैकल्पिक पार्टी जुन बाबुराम भट्टराईले भनिरहनु भएको थियो 10 वर्ष अगाडि। अनि त्यहाँ गइसकेपछि पछि त्यहाँको भाँडभैलोमा चाहिँ त्यहाँ म केही सक्रिय चाहिँ थिइनँ। सक्रिय हुनलाई मैले यस्तो गर्न सक्छु कि भनेर कोसिस गर्दाखेरि उनीहरूबाट सक्रियता हुने अहिले स्थिति छैन भन्ने कुरा आइसकेपछि मैले बाबुराम भट्टराई सर चाहिँ पार्टी यता र उता चाहिँ गरिरहनु भएको छ भनेर अरूले भने तापनि मलाई चाहिँ उहाँसँग पिएचडी गर्न सुरु गर्दाखेरि भेट भएको बेलामा 10, 15, 20 मिनट पिएचडीकै विषयमा कुरा गरिरहेको थियो। उहाँले मलाई चाहिँ नि पिएचडी गर्दा तिमीलाई नेपालमा डेटा कलेक्ट गर्न र गाह्रो पर्न सक्छ, डेटाहरू राख्ने चलन छैन, अलि मेहनत गर्नु। दोस्रो कुरा जहाँ गयो खुट्टा टान्ने प्रविधि धेरै छ, तिमीलाई चाहिँ नि फेरि अप्ठ्यारो पारेर त्यो अलि ह्यारेसमेन्ट दिने काम हुन्छ, फेरि पिएचडी नै छोड्नु होला तपाईँले भन्ने कुरा गर्नुभएको थियो। त्यो कुरा मैले हेक्का गरेर राखेको थिएँ। अनि मैले उहाँलाई के भनेको थिएँ भने म पिएचडी सकेपछि नै भेट्न आउँछु तपाईँलाई भनेपछि मैले 5 वर्ष पिएचडी सकेर अनि भेट्न गएको थिएँ। त्यो भेट्न जाँदा उहाँ एकदम खुसी हुनुभयो। उहाँ उठेर मेचबाट उठेर आएर मलाई चाहिँ बधाई दिनुभयो, तपाईँले आफूले बोलेको कुरा पुरा गरेर आउनुभयो भनेर भन्नुभयो। अनि त्यतिखेर मेरो मुखबाट पनि म यस्तो छ अब काम उ गरेको छैन सर, अहिले म फ्रिल्यान्सरै छु, पढाउँछु एक दुई ठाउँमा पार्ट टाइम हो, अनि यसो कन्सल्टेन्ट जस्तो गर्ने प्लान छ, पार्टीमै छिरेर सेवा पनि गरौँ कि भनेर मैले भनिहालेँ। उहाँ आफैले ल छिर्ने भए मसँग यस्तो एजेन्डा छ, हाम्रो पार्टीमा यस्तो चाहिने छ, आउनु, कहाँ के रोजेर काम गर्नुहुन्छ लागिहाल्नु काममा भन्नुभयो। त्यसरी म सक्रिय भएको हो। 6 महिना भयो माघमा।
एजेन्डा भएको, भिजन भएको मान्छेसँग तपाईँ जोडिनु भएको त्यसो भए
एक्ज्याक्टली त्यसमा मलाई कुनै पछुतो छैन। मैले सोधे प्रश्नको चाहिँ नि एउटा राम्रो उत्तर प्राप्त गर्न सक्छु भट्टराई सरसँग, त्यो हो प्रमुख कुरा।
तपाईँलाई पनि पिएचडी गर्नलाई बिचमा ड्रप आउट गर्ने अथवा छोड्ने स्थिति आउन सक्छ है भनेर तपाईँलाई पहिले भन्नुभएको थियो, उहाँले मोटिभेसन दिनुभएको थियो।
उहाँले पहिले भन्नुभएको थियो, म एकदम सतर्क थिएँ त्यो विषयमा पहिले।
भनेपछि तपाईँको पिएचडी यसरी चाँडै अथवा समयमै अथवा पिएचडी सम्पन्न हुनमा उहाँको महत्त्वपूर्ण मोटिभेसन छ
उहाँको मोटिभेसन छ नि, त्यसैले हामीलाई जोड्यो, त्यही कडीले भट्टराईसँग जोड्यो नि मलाई।
तपाईँको हो। र अब उहाँसँगको यो सम्बन्ध त के हुन्छ? दिगो भइरहन्छ कि फेरि मनमुटाव हुन्छ फेरि?
उहाँसँग होइन, उहाँसँगको सम्बन्ध मेरो दिगो छ, पर्सनल सम्बन्ध झन् त्यसै राम्रो भइगयो। पार्टीगत हिसाबमा पनि त्यो अर्थतन्त्रको मोडेल नेपालमा लागू गर्ने त्यही हो, त्यसमा दुई मतै छैन।
तपाईँको समकालीन भनिहाल्नुभयो रवि लामिछाने, रवि हो, गगन थापा त्रिचन्द्र हुँदाखेरि, यता भिरकुटीमा हुँदाखेरि
गगन थापा यिनीहरू झन् प्राइमेरीमा हुँदादेखिको रवि।
रवि तपाईँको कति वर्षदेखि साथी?
अब हामी प्राइमेरी स्कुल पढ्दाखेरि 42, अब हामी 39 सालदेखि पढेँ, 39-40 सालदेखिकै। अनि त्यहाँ प्राइमेरी मात्रै थियो। अनि 46 साल आएपछि ऊ विजय मेमोरियलतिर गएँ, म भानुभक्ततिर गएँ। त्यही एक क्लास तलमाथि छ, मभन्दा एक क्लास सिनियर मान्छे हो। पछि एसएलसी चाहिँ मैसँग दिया हो कि एसएलसी दिने बेलामा सँगै पऱ्यो कि एक क्लास अगाडि नै दिया त्यो।
जे होस् कति वर्ष तपाईँहरूको एकदम साथीको सम्बन्ध छ? कति वर्षको उतिखेर सँगै पढेको,
अब त्यो त बच्चा बेलाको सँगै, यो हाम्रो चाहिँ नि बालपनको साथी भनौँ न, त एउटै
सँगै हुर्किएको? त्यसपछि उहाँको बच्चैदेखिको उहाँको बिहेभियर्स, उहाँको क्रिएटिभिटी, उहाँको एजुकेसन कस्तो थियो?
त्यो यादै छैन, धेरै अगाडिको कुरा, प्राइमेरी लेभल बिर्सिस, आफ्नै कुरा सम्झिँदैन।
प्राइमेरी लेभलको पढाइ है। भनेपछि रवि लामिछानेलाई पनि अहिले मान्छेहरूले नयाँ शक्तिको रूपमा, नयाँ चाहिँ एउटा विचारको रूपमा, नयाँ उभारको रूपमा हेरिएको स्थिति छ, तर उहाँले कारागार हुनुहुन्छ। तपाईँले के गर्नुहुन्छ, के टिप्पणी छ, के चाहिँ खण्डन छ उहाँको विषयमा?
अब अस्ति नै हामीले सिग्नेचर गरिदियौँ उहाँलाई, के गरेर किन गरे भन्दा त्यसो प्रश्न छ। उहाँ चाहिँ नि देशको उप प्रधानमन्त्री र गृहमन्त्री भइसकेका मान्छे र बालवाला त्यतिखेर तात्कालीन सांसद पनि भएको नाताले अरू सबै त बाहिर बसेर मुद्दा लड्न पाएनन् भने बाहिर बसेर लड्नसम्म दिनु भन्नको लागि त्यो सिग्नेचर क्याम्पिङ त्यसरी गरिदिएको थियो हामीले। उनीहरूले गरे साइन गर भनेर गरिदिया हो। उनी फटाएर छन्, भोलि चाहिँ न्यायालयले चाहिँ नि उनलाई भ्रष्टाचार ठहर गर्यो, गलत काम गरिरहेको छन् भने उनी जेल जान्छन्। अहिले मैले भने जस्तो चाहिँ नि अनि त्यो जेलबाट काम गर्ने ठाउँमा गएर आफ्नो प्रायश्चित गर्छन्, आउँछन्। यसमा दुई मतै छैन नि।
तर तपाईँले गरेको सिग्नेचरको मतलब के थियो भने मुद्दा बाहिरैबाट लड्न पाउन्,
जो यदि ऊ बाहिरबाट लड्दाखेरि चाहिँ नि उनी दोषी भयो भने भित्र लैहाल्न पाइएको, दोषी भएन भने बचे आए राजनीतिमा, के भयो र त्यो त
निर्दोष भए। हस्ताक्षर अभियानमा तपाईँले हस्ताक्षर गर्नुको मिनिङ त्यो थियो। त्यसो
छ। अब उहाँको धेरै फल्टहरू देखियो, सुन्नमा आएको, राज्यले छानबिन गर्दा के होला त्यो कुरा हामीले बोल्ने कुरो भएन। अब नागरिकताका कुरा छन्, पासपोर्टका कुरा छन्, ती कुराहरूमा उहाँ चाहिँ मेरो साथी भनेर उहाँले गलत गरे भने बचाउन जाने मान्छे म चाहिँ होइन।
क्लियर कट, सत्यमा सत्यलाई साथ, सत्यलाई साथ।
क्लियर कट, ए मै परेँ, मै नै जानु पऱ्यो, गलत काम म नै जानु पऱ्यो, गलत गरेँ त म जानु परेन, पासपोर्ट दुईवटा राख्ने ठिक भन्यो भने मलाई लानु परेन।
तपाईँहरूको नेसपा नयाँ शक्ति देशको प्रमुख पार्टी कहिले बन्छ?
अब यस्तो छ, हाम्रो पार्टी विचारले बन्ने पार्टी हो। हामी चाहिँ मास भिड भेडा जम्मा पारेर अहिलेको पार्टीको जस्तो चाहिँ नि त्यो भ्रष्टाचारको बोझ बोकेर यत्रो नालायकीपन बोकेर जनताको चाहिँ तारो बन्ने पक्षमा म छैन, अथवा हाम्रो पार्टीमा त्यस्तो हुनलाई म दिन्न मेरो बुत्तोले भ्याएसम्म। किनभनेदेखि पार्टी भने विचार हो, त्यो विचारलाई चाहिँ नि संस्थागत गरेर त्यसलाई कार्यान्वयनमा लानु जिम्मा हो। कार्यान्वयनमा लगेर अर्थतन्त्र बढाएर चाहिँ नि 14,000 20 वर्षमा पुर्याउने हाम्रो लक्ष्य त्यही हो मेरो त।
14,000
अमेरिकी डलर 20 वर्षपछि नेपाल प्रति व्यक्ति आए पुर्याउनु पर्यो।
प्रति व्यक्ति आए 20 वर्षभित्रमा 14,000 अमेरिकी डलर प्रति व्यक्ति आए भनेपछि अहिलेको जेनजी करिब करिब 44 वर्ष 45 वर्ष हुँदाखेरि
14,000 डलर अमेरिकी डलर प्रति व्यक्ति आए पुग्नु पर्यो, अथवा 50 वर्ष पुग्दाखेरि उसले त्यति देख्न पाउनु पऱ्यो नि त। नभए यत्रो बलिदान केलाई त?
बाँचुन्जेल।
एकचोटि अर्थतन्त्र उकासिएपछि त त्यो स्थिर भएर हिँड्न थालिहाल्छ नि। त्यो 2-4% तलमाथि भने अहिले अरू विकसित देशमा नि त छ नि, होइन?
अहिले अब अन्त्यमा के भन्नुहोस् भने जेनजीहरूले पनि आफ्नो प्रतिनिधि छान्ने कुरामा चुकेको र जेनजीको प्रतिनिधि मै हुँ भन्दै टाउको जुधाइरहेको स्थितिमा जेनजीहरूलाई सुझाव के छ अन्तिममा?
अब जेनजीले जे काम गर्दा पनि लिखित गर्नु पर्यो। पहिलो कुरा लिखित भने कानुनी हुन्छ, त्यो मुखले गरेर मौखिक मानेर मैले फलानले बोलाएँ फलानले ढिस्कानले भने ठाउँमा म हिँडेँ म ठुलो भन्ने भएन।
लिखित गर्नु पर्यो।
अनि जेनजी भनेको अझ अहिले 10 वर्ष सिक्ने हो, सिक्ने टाइम, नसिकिकन के गर्ने? कम्प्युटर चलाउने सिक्नु पऱ्यो नि त। पहिला चाहिँ नि एमएस वर्ड आएको थियो, अहिले सबै कुरा चाहिँ नि ऊबाटै हुन्छ। एमएस वर्डको जस्तो कन्ट्रोल एस कन्ट्रोल जेड गरिरहनु पर्छ र अहिले पेस्ट कपी त्यसै गर्न सकिन्छ नि त। त्यो डेभलप भएर आएको हो नि त।
एआई जेनेरेसन आइसक्यो।
एआई जेनेरेसन च्याट जिपिटीले सबै कुरा दिन्छ हो कि ढाँटढुँट छलकपट धेरै कम हुन्छ। त्यही कारणले गर्दा 10 वर्ष सिक्नेमा जाने हो। त्यसको अर्थ के त भन्दा 25 वर्ष कटेका 28 वर्षभित्रका 3 जना व्यक्ति पर्सि चुनाव हुँदा त 25 वर्ष कट्नु पर्यो उठ्नलाई। त्यसबाट केही नभए नि हाम्रो पार्टीले चाहिँ नि म बल गरेर लगाइरहेको छु, हामीसँग सम्बन्धित भएर 25% देशभरिबाट उठाउने महिला र पुरुष जेनजीलाई।
जेनजीलाई तपाईँको अभियान थियो
मेरो चाहिँ 25% जेनजीबाट, 25% तपाईँको वाइबाट, 25% एक्सबाट अनि 25% सीमान्तकृत दलित जनजाति सबै समेटेर 100 पार्नु परेन। अनि एक्स जेनेरेसनसम्म भन्दा माथिको जति रिटायर भएर हामीलाई सजेस्ट गर्ने, आशीर्वाद दिने।
आशीर्वाद दिने।
सल्लाह दिने, सल्लाहकारको रूपमा बस्ने रे अब तपाईँको पार्टीको अध्यक्ष होइन
सल्लाह दिने, सल्लाहकारको रूपमा बस्ने। कोही कोही अत्यावश्यक रहेछ भने एक दुईजना व्यक्ति त्यही चाहिँ नि पछिल्लोमा परेर उठ्ने, त्यति हो, 1% भनौँ न।
भने जेनजीलाई सुझाव के हो त्यसो भए?
जेनजी 25% त जेनजी उठाउनु पऱ्यो नि त, उनीहरू चाहिएन।
तपाईँको पार्टीमा पनि जेनजीलाई welcome छ।
ए म त उनीहरूको लागि लड्ने, 25% त जेनजी जसरी नि उठाउनु पर्छ, जसरी नि ल्याउनु पर्छ।
अन्तिममा के भन्न मन छ
ए तपाईँले मलाई चाहिँ नि यो बोल्ने मौका दिनुभयो, यत्रो लामो कन्भर्सेसन भयो होइन, देशको विषयमा, अर्थतन्त्रको विषयमा, राजनीतिको विषयमा, अनिखेर अहिलेको समसामयिक राजनीति, व्यक्तिहरूको आचरणदेखि लिएर सबै कुरामा धेरै कुरा गरियो। मान्छे चाहिँ नि आफै शुद्ध, आफै सुध्रिँदै जाने हो। ममा भएको कमी कमजोरी मैले सुधार्दै लाने हो। म एउटा मानव हुँ, ममा धेरै कमी कमजोरी हुन्छ। त्यसले म अन्तिममा चाहिँ नि जनता जनार्दन, जनताभन्दा ठुलो त कोही पनि भगवान छैन देशमा। हेर्नुहोस्, हामीले जे गर्छौँ जनताकै लागि गर्ने हो। त्यस कारण जनताहरूले चाहिँ नि हाम्रो यो सद्विचार सद्भावनालाई सपोर्ट गरिदिनुहुन्छ। आगामी चुनावमा चाहिँ नि हामी यो विचार बोकेर आउँदा सुनिदिनुहुन्छ, यसलाई मनन गरिदिएर अगाडि बढ्ने अवसर दिनुहुन्छ भन्ने आश गर्दै उहाँ अहिले जति पनि अब चाहिँ नि श्रोता, जति पनि चाहिँ नि हाम्रो श्रोताहरूले, जति पनि चाहिँ नि अरू सबै दर्शकहरूले यो हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ नि अब अहिले यत्रो चोट परेको बेला, दुःखको बेलामा अब भए पनि यसमा त्यो परिवारजनप्रति जो चाहिँ नि अहिले यत्रो भुमरीमा सारा आफ्ना सन्तान गुमाएर चाहिँ नि एउटा अनरिपेरेबल चाहिँ नि पीडामा बस्नुभएको छ, उहाँहरूलाई चाहिँ नि भगवान्ले चाहिँ नि शक्ति धारण गर्ने चाहिँ नि शक्ति प्रदान गरोस् पहिला होइन।
दर्शकबिनहरू?
अनि दिवंगत हुनुभएका ती भाइ बहिनी छोराछोरी सबैको आत्माले चिर शान्ति पाओस्, तिनीहरूलाई चाहिँ नि हार्दिक श्रद्धाञ्जली। र तपाईँको चाहिँ नि सम्पूर्ण नेपाली जनतालाई एकजुट भएर मिलेर होइन, जुनसुकै दल, जुनसुकै तबका, जुनसुकै शासनलाई म मान्छु भन्ने कुरा गरे तापनि सबै मिलेर अगाडि बढ्ने शक्ति चाहिँ नि यो नवदुर्गा भवानीले प्रदान गरून् भन्दै आजको चाहिँ नि तपाईँले अन्तर्वार्ता दिने चाहिँ नि समय उपलब्ध गराइदिनु भएकोमा तपाईँ प्रेम ओलीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो मेरो मन्तव्य अन्तर्वार्ता जे भन्नुहुन्छ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। जय नागरिक, जय नेपाल, जय देश।
हस्, thank you so much. हस्, thank you so much.